राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारबाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्दै पर्दैन थियो हाम्रो। राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेको छ। के परिवर्तन गर्यो? अमेरिकामा 84 वर्षको मान्छे जी बाइडेन हुँदाखेरि देश चल्ने, डोनाल्ड ट्रम्प जस्तो तपाईँको हाहा गर्दा पनि देश चलिरहेछ, अझ पनि पावरमा छ। कारण किनकि त्यहाँ नीति सही छ। आज हाम्रो इन्जिन खराब छ, ड्राइभर मात्र फेरेर हुँदैन।
अब अहिले राज्यमन्त्री जब हाम्रो ज्ञानेन्द्र शाहीलाई राज्यमन्त्री दियो भने खानुहुन्छ, लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्यमन्त्री, डाइरेक्ट मन्त्री, अर्को वर्ष प्रधानमन्त्री। अनि त्यस्तो नि हुन्छ। सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र शाहीले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन। फेरि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त।
अझ यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेक अरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेक अरूले भन्दैन। अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको हो कि यो संविधानको? संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु, 601 जना मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनुभयो। अनि के गर्नुभयो? त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गरिदियो। ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त, तपाईँलाई हार्नुहुन्छ भन्दा कानुनी प्रक्रियाबाट फालेको होइन। ल म अहिले पनि भन्छु जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। अनि जनतामा जाउँ न त अहिले। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ न त, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम।
के हो तपाईँहरूलाई ठोक्नुपर्छ कि क्या हो? अब कति अप्काउनुहुन्छ हामीलाई? यो गरेर हामीले समय नत्र भने त्यत्रो 601 जना ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? जुम्लामा हो हाम्रो ज्ञानेन्द्र शाही, माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा, नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन शाहले के गरेको छ?
आजको कार्यक्रमका सभापति महोदय र कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिनिधि सभाका सदस्य माननीय प्रभु शाहज्यू, त्यसै गरी राजनीतिक विश्लेषक एवं हामी सबैका आदरणीय गुरु भन्छु म डाक्टर सुरेन्द्र केसीज्यू, अर्का हाम्रा चिकित्सक हुनुहुन्छ। अब हामी झन्डै झन्डै हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडि नै चिकित्सा सेवामा आउनुभएका डाक्टर साहब अगाडि हुनुहुन्छ। उहाँलाई धेरै, उहाँ लगायतका सम्पूर्ण पत्रकार साथीहरूसँग मेरो नमस्कार छ। म उहाँहरूको हरेक कुराहरू सुनिरहन्छु, साह्रै खुसी लाग्छ। अब डाक्टर साहबहरू अहिले आइराख्नु भएको छ यो कुरामा, समाजलाई सचेत गर्ने कुरामा। अब विशेष गरेर आजको कार्यक्रम संविधानभित्र के के कुराहरूले असर पर्यो या यही संविधान हुबहु राखेर व्यक्ति मात्रै परिवर्तन गर्ने हो कि संविधानका केही धाराहरू परिवर्तन गर्नुपर्ने आवश्यकता छ भन्ने विषयवस्तु हो जस्तो मलाई लाग्छ। संविधान संसारका कुनै पनि संविधानहरू खराब हुँदैनन्। संविधान जनताका लागि बनाउने हो। अब बेलायत जस्तो देशहरूमा त संविधान, लिखित संविधान नै छैन, तर देश चलिराखेको छ। तर त्यो संविधानभित्रका कुन कुन धाराले गर्दा आज हाम्रो देशमा सुशासन कायम भएन भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा, महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। सबभन्दा पहिलो चाहिँ संविधानको म यहाँ पढेँ है, यो संविधानमा एक दुईवटा छन्। यो मौलिक हक भन्ने छ के, यो मौलिक हक भन्नेमा के लेखेको छ भने नेपालको त्यो संविधानमा मैले त्यो मौलिक हक भन्ने, हाम्रो यो मौलिक हक भन्ने भाग 3 को यो दफा 19 देखि लगेर तपाईँको दफा 21 र दफा 34 सम्म चाहिँ शिक्षाको हक, स्वास्थ्यको हक सब कुरा लेखिएको छ। शिक्षा सबैले पाउनुपर्छ भनेर लेखिएको छ, रोजगारी सबैले पाउनुपर्छ भनेर लेखिएको छ। तर राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारबाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखेको छैन। त्यो लेख्न त कन्चा ठुलो कुरा भयो र। अहिले हामी यतिजना बसे हामी चन्द्रमामा छौँ भन्ने होला, हामीले छैनौँ भने चाहिँ झुटो बोल्यो भने के कारबाही गर्ने?
आज अमेरिका विकास भयो विकास भयो भन्नुहुन्छ, त्यो विकास हुनुको पछाडिको कारण संविधान नै हो। केसम्म छ भने राष्ट्रपतिको जो अहिले उम्मेदार छ त्यो उम्मेदारले एउटा शोधपत्र जारी गर्छन्। त्यो शोधपत्र अन्तर्गत बसेर उहाँले 5 वर्ष काम गर्नु भएन भने कुनै पनि नागरिक उठेर अदालतमा मुद्दा हाल्यो भने त्यो मान्छेलाई कारबाही हुन्छ। अनि यो हामीले लेख्यौँ नि त होइन संविधानमा, म त छैन, प्रभुजी त हुनुहुन्थ्यो मान्यज्यूहरू, त्यतिखेर के हेरेर बस्नुभयो भन्छु म चाहिँ। मौलिक हक लेख्नुभयो, जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो। तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारबाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्दै पर्दैन थियो हामीले। त्यो कमजोरी भयो नम्बर 1। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब दीक्षित डाक्टर साहब त अब हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडिदेखि नै डाक्टर भएर हिँड्नु भएको थियो। डाक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भनेर सोधेको 2037 सालमा भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले। म 48मा जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। कति 19 महिना थियो कि 6 महिना 9 महिना 12 महिना कति थियो होइन। उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ, उहाँले अहिले गणतन्त्र भोगिराख्नु भएको छ। लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 सालपछि 2048 सालमा जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 सालमा जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ। अनि यिनीहरूले चाहिँ के गरे भने यो आज रिपोर्टर्स क्लब भनेर नाम लेखेको छ, अब यसको नाम भोलिदेखि म्याकडोनल्ड क्लब लेखे जस्तो क्या। यो ठाउँ त यही हो नि त, आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ हो। त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ भन्छ। के परिवर्तन गर्यौँ? पञ्चायतकालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् ल गणतन्त्र। के परिवर्तन गर्यौ? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेको छ। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन। तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूलाई त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने। बस। अब म एउटा संविधानको तपाईँको प्रत्येक धारा धारा पढेर सुनाउँछु के के कुरा संशोधन गर्नुपर्छ भन्ने कुरा। जनताले अहिले हामीले कर तिर्छौँ, म त संसदमा उठाएको उठाइछु, तर एकजनाले के गर्ने? एक्लो बृहस्पति जस्तो भैया भइदिया त ढम्मै गरिन्थ्यो, एक्लो मङ्गल ग्रह भइयो। सिधा कुरो के गर्ने? अस्ति जुम्लाको स्याउ बिक्री भएन, कस्तोसम्म आजित छ आज यो देश कसरी बन्छ क्या? स्याउ फलाउनु पर्यो मेरा दाजुभाइ हो भनेर मैले गाउँ गाउँमा गएर सिँचाइ उपलब्ध गराइयो। कार्टुन छैन भने दाजुभाइहरूले यहाँ मन्त्रालयमा राखेर कार्टुन उपलब्ध गराइयो। बाटो भएन भने अमेरिकामा बस्दाखेरि पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खुलाउनुहोस् भने। जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेको छ। ठाउँ ठाउँमा 3-4 ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु। तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन। सांसदको काम कानुन बना भन्छ, तर कानुन मात्र बनाएर हुनेवाला छ त? ट्रकका ट्रक स्याउ अट्किए भन्यो, रातभरि दिनभरि बाटो बनायो। बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइभेटर, जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइभेटर र डोजर अहिले तपाईँले जानु भने कालीकोटमा भेट्नुहुन्छ, दैलेखमा भेट्नुहुन्छ, आधा सुर्खेतमा भेट्नुहुन्छ। मैले सडकभन्दा तायामाया नराख है, किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्साइहाल्नुपर्छ, स्याउ कुहिन्छ भनेर गरियो, सबै स्याउ ल्याइयो। यहाँ ल्याएपछि कालीमाटीमा जानुहोस्, व्यापारी जुम्ली स्याउै किन्दैन। 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो। अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पऱ्यो। जम्मै बिचौलिया त्यो बिचौलियालाई कारवाही गर्नु पर्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र शाही आउँछ भनेर हो लाग्यो होला, उहाँ बिरामी हुनुहुन्छ होला, तर बिरामी हुँदाखेरि आदेश दिन सकिँदैन। स्याउलाई चेक गरिदिनुहोस्, विदेशबाट आएको स्याउमा विभिन्न तत्त्वहरू हुन्छ भनेर मैले संसदमै राखेँ। हुँदा हुँदा जुम्लाको स्याउ र यहाँको विदेशी स्याउ कस्तो हुन्छ भनेर सभामुखलाई दिएँ। सभामुखलाई के पनि भने यो विदेशी स्याउ नखानु, यसमा विभिन्न तत्त्वहरू फलेका छन्, एक वर्षसम्म नकुहिने बनाएको हुन्छ विदेशी स्याउ, किनभने त्यसमा स्प्रे हालेको हुन्छ, विभिन्न औषधि हालेको हुन्छ, मैन लगाएको हुन्छ। जुम्लाको स्याउ त 2 महिनाभन्दा बढी टिक्दैन नि त। अनि जनता पनि कस्ता भने विदेशी भन्दा स्वदेशी भन्दा विदेशी मन पराउने। अब त्यो व्यवसायीहरू लिँदैनन्। त्यो व्यवसाय नलिएपछि सरकारले स्पष्ट कानुन बनाउनु पर्दैन। नेपालको तपाईँको जडीबुटीहरू, नेपालको कृषिहरू, नेपालको स्याउ, सुन्तला, जुनारहरू यदि नेपालका व्यवसायीले किनेनन् भने विदेशी सामान रोकिदिनुहोस् त। अहिले विदेशबाट आउने 6 अर्बको स्याउ हुन्छ, सरकारले अहिले केही पनि गर्नु पर्दैन। एउटा कानुन पारित गरेर अहिले मन्त्री परिषदले निर्णय गराएर ठ्याप्प रोकिदिनुहोस्, जुम्लाको स्याउका एकजनाको पनि ट्रक खेर जाँदैन। 50 करोडको स्याउ जुम्लाले यसपटक फलाएको छ, हामीले पछिल्लो वर्ष 1 अर्बको फलाउँछौँ। देश यसरी विकास हुने हो। कानुन छ? छैन। अनि कानुन बनेन भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ? तपाईँहरू ल्याउँदाखेरि यो व्यवस्था ल्याउने अनि कानुन बनेर भन्यो अहिले रुवाबासी गर्ने, कति गाह्रो छ कानुन। ल गैर सरकारी विधेयक एउटा दर्ता गर्नु पर्यो। ल अस्ति म अमेरिका गएको, कति बिल पास गऱ्यौ भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई, त्यहाँका सांसदहरूले भेटघाट गरेको थिएँ। मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ। कारण किनभने तिमीहरू कसरी विकसित भयौ त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गर्यौ भन्दाखेरि 3000 बिल पास गऱ्यौँ भन्छन् एक वर्षमा। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँको, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो। यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् फटाहरू। अमेरिकामा पास गरिसक्नुभयो दसैँ भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दसैँ नेपालमा उत्पन्न भएको भनेर। यहाँ भारतीय भन्छ, भारतमा दसैँ, भारतमा दसैँ नै मान्दैन, दीपावली मनाउँछन्। यस्तो किसिमको अवस्थाले देशको कला, धर्म, संस्कृति, यहाँको उत्पादनसँग घृणा गर्ने, विदेशीले जे ल्याए त्यो चिज मन पराउने अवस्था। अब किन बनेन भन्ने कुरा अब सुन्नुहोस् एकछिन। संविधानले गर्दा बनेन। के भनेको छ? हामीले गैर सरकारी विधेयक, अब अहिले त के छ, अमेरिका र नेपालको फरक भनिदिन्छु यहाँ संसदको। अमेरिकामा संसद के हुन्छन्, सांसद मात्रै हुन्छन्, मन्त्री हुन पाइँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउँछ, कार्यकारीले 5-4 वर्ष फिक्स शासन गर्छ। त्यो कार्यकारीले फिक्स शासन गरिसकेपछि त्यो मान्छेले कानुन नियम संसदले बनाइदिन्छन्, त्यसलाई लागू गर्छ, देश चलाउँछ। अनि कर्मचारी स्थायी हुँदैनन्, त्यहाँ अस्थायी हुन्छन्। कसैले गल्ती गर्यो, प्रहरीको आइजिपीले पनि गल्ती गर्यो भने मेयरले निकालिदिन्छ आफ्नो ठाउँको प्रहरी। आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकार नगर प्रहरीलाई दिनुहोस् त। यो हुकुमबासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे। अधिकार दिएको छ कानुनले? छैन। लट्ठी बोकेर जान्छन्, उताबाट खुकुरी र ढुङ्गाले हानेर लखेटिदिन्छन्। अनि नेपाल पुलिस पठा भन्दा पहिलाको गृहमन्त्री पनि बात मात्रै गरे, काम गरेनन्। अब अहिलेका गृहमन्त्री त कुरै सुन्दैनन्। अनि के गर्ने त? अनि लास्टमा के गर्ने भने हामी जस्ता युवाले, म पनि यसो केपी ओली भएको कार्यक्रम बहिष्कार गर्दै हिँडेको छु, अनि यसो शेरबहादुर देउवाजी भएको कार्यक्रममा बहिष्कार गर्दै हिँड्न पऱ्यो, अर्को कुनै विकल्प छ? अनि यत्रो भाषण गर्यो, अनि लास्टमा गएर जनताले तिनीहरूलाई जिताएर पठाउँछ। अनि गर्ने के हामीले? त्यो भएर संविधानमा के छ जस्तो फरक म भन्दैछु। त्यहाँ अमेरिकामा कानुन चाहिँ डाक्टर साहबलाई केही कुरा चित्त बुझेन, एउटा विधेयक बनाउनुहुन्छ, संसदमा गएर दिनुभयो भने संसदमा दर्ता हुन्छ। त्यहाँ डेमोक्रेट र रिपब्लिकन दुईटैतिरका सांसदले छलफल गर्छन्, त्यो पास सही छ भने त्यसलाई करेक्सन गर्छन्, पास गरिदिन्छन्, कानुन बन्यो। अब हामी कहाँ के छ, एउटा गैर सरकारी विधेयक लिनलाई पहिला एउटा विधेयक दर्ता गर्नु पर्यो। त्यो विधेयक लगेर कहाँ जानुपर्छ? जस्तो अहिले मलाई दुईवटा विधेयक बनाउन मन लागेको छ, हवाई जहाजहरू धेरै एक्सिडेन्ट भए, बसहरू धेरै खोलामा खसे, यसलाई नियन्त्रण गर्नलाई एउटा विधेयक लेख्न मन लागेको छ। अब मैले विधेयक लेख्नलाई के गर्नुपर्छ थाहा छ? सबभन्दा पहिला यातायात मन्त्रालयमा जानु पर्यो, पूर्वाधारमा, त्यहाँ मन्त्रीको सिग्नेचर चाहियो, अनुमति चाहियो। मन्त्री साहबले त्यहाँको कुनै कार्यालयबाट मलाई अनुमति दिन पर्यो। सकभर पहिलो कुरा तिनले अनुमति नै दिँदैनन्, किनकि संसदमा सँगैसँगै हुन्छ, यो त मेरो विरोधी हो भन्छ, अनुमति नै दिँदैन। त्यहाँबाट अनुमति ल्यायो, कानुन मन्त्रालयको अनुमति चाहियो। कानुन मन्त्रालयको अनुमति लिएर संसद जाने भने संसदको महासचिवको अनुमति चाहियो। सभामुखले दर्ता गर्ने कि नगर्ने उसको अधिकार हुन्छ। अब सभामुख अर्को पार्टीको भयो भने त्यसले दर्ता नै गरिदिँदैन। अब त्यति दर्ता गरेर ल्याएर संसदमा पेश गर्यो, अनि संसदमा के हुन्छ, पक्ष र प्रतिपक्ष राम्रो नराम्रो होइन, त्यहाँ एउटा कानुन लेखेको छ, त्यही कारणले गर्दा भयो। नीति खराब हो क्या, व्यक्ति होइन। म आज पनि भन्छु, अमेरिकामा 84 वर्षको मान्छे जी बाइडेन हुँदाखेरि देश चल्ने, डोनाल्ड ट्रम्प जस्तो तपाईँको हाहा गर्दा पनि देश चलिरहेछ, अझ पनि पावरमा छ। कारण किनकि त्यहाँ नीति सही छ। आज हाम्रो इन्जिन खराब छ, ड्राइभर मात्र फेरेर हुँदैन, इन्जिन पनि सुधार्न पर्यो नि त। ल अब भन्नुहोस्, म त्यसैमा गएँ। ल अब संसदमा छलफल गऱ्यौँ, बिचरा 275 जना सांसद छौँ, सबैलाई मैले ल्याएको कुरा चित्त बुझ्यो अरे। ल जम्मा 5 जना मान्छेलाई चित्त बुझेन, अब एकजना प्रभु झालाई पनि थपौँ, 6 जनालाई चित्त बुझेन। किन उहाँ पनि पार्टी अध्यक्ष भए हुनाले क्या, उहाँ चाहिँ यो आम जनता पार्टीको अध्यक्ष, यो टाउकेहरूलाई मन पर्नुपर्छ। फेरि ठ्याक्कै तलका सांसदलाई चित्त बुझ्यो, राम्रो लाग्यो पनि त्यहाँ उनीहरूले मैले ल्याएको बिलमा पार्टीको अनुमति नेता शेरबहादुर देउवा, केपी ओली, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, प्रभु शाह पनि भए, अर्को हाम्रो अहिले के अरे मधेसवादीका छन् नि सीके राउतजी, उनीहरूलाई चित्त बुझेन भने आफ्नै पार्टीका सांसदहरूले त्यो बिलमा साइन गरे पनि तिनको सांसद पद जान्छ भोलिपल्ट दिन। स्पष्ट लेखेको छ पार्टीको हुइप लाग्ने। त्यही भएर अहिले पनि सांसद फेरिसके, हेर्नु 3-4 जना फेरिसके। हुँदा त कतिसम्म गर्छन् भने यिनीहरूले आफ्ना सालासालीलाई सांसदको स्वकीय सचिव राखिदियो भने सांसदलाई हटाइदिन्छ। अनि कानुन बनाइदिएका छन्, संविधानमा लेखेको छ त्यो कुरा, नियमावलीमा लेखेको छ। अनि त्यसपछि कानुन पास हुन्छ। अनि के भन्छन् बाहिर आएर सांसदहरू, भित्र म बोल्छु संसदमा, ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन्, कहाँनिर संसद हलभन्दा बाहिर आएपछि लबीमा। अनि भित्र किन सही हो भने सहमति जनाउनु, सहमति गरेर त सांसद पद गइहाल्छ नि हजुर भोलि बिहान भन्छन्। अनि यस्तो किसिमको व्यवस्था ल्याएर अघि डाक्टर साहबले भनेको कुरो साँपट्टि लगे है, यो कमैया मुक्ति त हटायौँ, यो राजनीतिक कमैया यो संविधानले दिएको छ, राजनीतिक कमैया भन् भने। त्यो भएको कारणले गर्दाखेरि यो संविधानमा त्यो कुरा हटाउन पर्यो, यो विधेयकमा त्यो कुरा हटाउँ त ल। अमेरिकामा सांसद स्वतन्त्र छन्, त्यहाँ हुइ लाग्दैन, किनभने डेमोक्रेटले लगेको बिल रिपब्लिकनले पास गरिदिन्छ, रिपब्लिकनले लगेको बिल डेमोक्रेटले पास गरिदिन्छ। कति राम्रोसँग उनीहरूले वर्षमा 3000 बिल पास गर्छन्। अहिले केही घटना घट्यो, बिल आज पठाओलाई नयाँ कानुन छैन, अहिले कसैले केही नयाँ टेक्नोलोजी गर्यो कानुन छैन। बिचरा कस्तोसम्म गरेका छन् यिनीहरूले थाहा छ कानुनमा, बिचरा पुलिसलाई दोष दिएर हुन्छ। अहिले पुलिस भनेको त सेक्युरिटी गार्ड हो, के छ अधिकार? सबै अधिकार 2074 सालको आएको कानुनले खोसिदियो। अब पुलिसलाई त के भने त सिर्फ नेताहरूको सेक्युरिटी गार्ड बस, अरू केही छैन। बिचरा तपाईँलाई म ठगिएँ, मलाई गाह्रो पर्यो, म अप्ठ्यारो पर्यो हजुर भनेर जनता फेरि पञ्चायत व्यवस्था मानिरहेछन्। किन सांसदले विकास गरोस् पनि सोचिरहेछन्, पुलिसले न्याय दिन्छ भनेर सोचिरहेछन्। जनताको माइन्ड त पञ्चायतै छ नि त अहिले पनि। अनि प्रहरी कार्यालय जान्छन्, प्रहरीले के भन्छ, यो हाम्रो अधिकारभित्र पर्दैन। उसले भन्नु स्वाभाविक छ नि त, प्रहरीले हामीलाई अधिकार दिएको छैन, तपाईँ अदालत जानु भन्छ। अदालतमा कालाकोटेहरू बसिरहेका छन्, कसले कति माल दिन्छ भनेर। अनि मुद्दा हाल्दै अदालत जाउँदै बिचरा जनताले न्याय नपाएर तपाईँको सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेछन् जनता। अझै यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेक अरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेक अरूले भन्दैन। जसले खान पाएको छ, जसले स्थानीय तह लुट्न पाएको छ, जसले प्रदेश लुट्न पाएको छ, त्यो परिवर्तन गरौँ भन्दाखेरि ए तिमी त राजा ल्याउन लाग्यो भन्छन् हामीलाई। फेरि हामीले अहिले भनेको के भने यी त समस्याहरू भए। अर्को एउटा समस्या जस्तै न्याय पाइन, कसरी न्याय पाउनुहुन्छ, यहाँ धारासहित भनिदिन्छु म तपाईँलाई, यो हावा कुरा गरे होइन। म डाक्टर साहबहरू अगाडि भएपछि मैले अरू कुरा बोल्ने कुरै भएन। यहाँ हेर्नुहोस्, म तपाईँलाई यो गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, नेपालको संविधानको, अब नेपालको संविधानको धारा 153 हेर्नुहोस् त, न्याय परिषद भन्छ। न्याय परिषदमा को को हुन्छन् हेर्नुहोस् यहाँ, प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य, राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएको एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता सदस्य। अब हेर्नुहोस् है, कन्ट्रोल गरे न्याय परिषद। कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद न्याय परिषदभित्र नेताहरू बसेका छन्। अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको हो कि यो संविधानको? यो संविधानको धारा 153 को कमजोरी हो। यसलाई संशोधन गरौँ न, निर्वाचन गरेर तपाईँको गरौँ। अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने, अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई।
बढुवा गर्ने सिस्टम बनाउन। कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश भएछ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश भने, उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरीयताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाऊ त। अनि नेताहरूले अदालतभित्र छिर्न पाउँछन्। अख्तियारको आयुक्त पनि नेताहरूले नियुक्ति गर्छ। अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा, संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन, अनि देशले न्याय पाउँछ। अनि यो कसले गर्यो भने यो संविधानले गर्यो, संविधानले लेख्यो नि त। अनि नेताहरू गयो भने के भन्छन्, संविधानले भनेको कुरा हामी मान्छौँ भन्छन्। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास ठोप्ने टालो हो जस्तो मलाई लाग्छ। अब हेर्नुहोस् अर्को कुरा, सरकार अस्थायी भयो, अस्थायी भयो। म डाक्टर साहबलाई साँची राखेर भन्छु, तपाईँले त देख्नु भएको छ, जनतालाई किन दोष दिने? बहुमत आएन हजुर, त्यही भएर सरकार अस्थायी भयो भनेर नेताहरूले गफ हाने। संविधानले त गलत गर्यो नि त। धारा 100 डाक्टर साहब पढिदिनुहोस्, धारा 100 मा के लेख्यो? एकपटक अविश्वासको प्रस्ताव गइसकेपछि 2 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्यो। हामी सबैले ताली पट्कायौँ, आहा कति राम्रो व्यवस्था भन्यो। तर भन्यो फेरि के भन्यो, सरकारमा गएको दलले समर्थन फिर्ता लिएमा वा सरकारको दल भएको दल टुक्रिएमा 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने, अनि सरकार अस्थायी भयो। त्यो संविधानमा लेखियो नि त, त्यो धारा हटाउनुहोस् त। एकपटक प्रधानमन्त्री भए 5 वर्ष फिक्स लेखिदिउँ न, अनि कसैले हटाउन सक्छ? अनि स्थायी सरकार हुन्छ। जनतालाई के दोष? 48 सालमा बहुमत चाहियो भने नेपाली काङ्ग्रेसलाई बहुमत दिया होइन, त्यतिखेरको संसदको सङ्ख्याको बहुमत पाएको हो नि त। बहुमत पायो, गिरिजाबाबु र किसनजीको ठाकठुक मिलेन, अनि पार्टी सकियो, भित्र प्रधानमन्त्री नै सकिएर तपाईँको के अरे त्यो 2051 मा के भयो, त्यो मध्यावधि भइदियो। अझै जनतालाई उल्लु बनायो। बहुमत चाहियो भने 56मा बहुमत दिए, फेरि गिरिजा प्रसाद कोइराला र किसनजीको ठाकठुक मिलेन, त्यहाँ शेरबहादुर देउवाको पनि इन्ट्री भयो, भइसकेपछि फेरि उनीहरूकै पार्टी फुट्यो, फेरि अस्थायी। होइन होइन अझै बहुमत स्थायित्व चाहिन्छ भन्यो। त्यही भएर जनता फेरि कहाँ गए? 74 सालमा माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे। त्यो पार्टीलाई जनताले 2/3, झन्डै 2/3 बहुमत दिए। अनि प्रचण्ड र शेरबहादुर, प्रचण्ड र केपी ओलीको कुरा मिलेन, त्यसमा माकुने बाबु बिचमा आइदिनु भयो, आएर ठ्याक्क ठुक्क मिलेन, फेरि संसदै विघटन भयो। त्यही भएर म 31 वर्ष भए, यो व्यवस्था आएको 33 वर्ष भएछ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकन ल संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो भए हुनाले संविधानका केही धाराहरूले, केही दफाहरूले यो देशको हितभन्दा पनि विदेशीहरूको फेभरमा काम गर्छन्। हो, पुरै संविधान परिवर्तन नगरौँला, ल जाउँ अहिले। हो, अब अहिले म राप्रपाको मान्छे धेरै मेहनत गरौँला डाक्टर साहबहरू, धेरै डाक्टर सुरेन्द्र केसीज्यू, ए आकाश पाताल एक गरौँला, 14 सिटको सट्टामा 40 सिट ल्याउने होला। अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ, आकाश धरती एक गर्ला ल 70 सिट ल्याउला ल। अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ, अनि 40 सिट ल्याएर यो देश बन्ने हो? यदि देश बनाउने इच्छा छ, इच्छा शक्ति छ, साँच्चै झुटो बोलेको होइन भने जनतामा जाउँ। के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ। जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा। म राप्रपाको प्रवक्ताका हिसाबले भन्दैछु, जनताले मान्ने हो सबै कुरा। जनमत सङ्ग्रहमा जाउँ नि त, अहिले जाउँ न त ल। राजा जनताले जनमत सङ्ग्रहबाट फाले प्रभुजीहरू यहीँ हुनुहुन्छ, सोध्न चाहन्छु, कुनै संसारको कुनै पनि व्यवस्था जम्मा दुई तरिकाले जान्छ। अर्को साथीलाई पनि सुनाएँ, सत्य कुरा यही हो। कस्तो हुन्छ भने कि त राजाले बिउताएको अन्तर्मी संविधान 2063ले राजालाई फालिदिया भइदिए भए त्यो वैधानिक हुन्थ्यो, किनभने राजाले नै बिउताएको संविधान सभाले फाल्यो नि त संसदले। अर्को जनतामा तपाईँको 64 सालमा जाँदाखेरि जनतामा जनमत सङ्ग्रहमा यदि तपाईँ गएर राजा फालिदिया भए त्यो पनि वैधानिक हुन्थ्यो। यदि त्यसो गर्न सक्नु भएन, सडकमा आन्दोलन गरेर राजा फालिदिया भए बहुमत हुन्थ्यो। तपाईँहरूले त के झुटो गर्नुभयो? संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु, 601 जना मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनुभयो। अनि के गर्नुभयो? त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गरिदियो। ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त, तपाईँलाई हार्नुहुन्छ भन्दा कानुनी प्रक्रियाबाट फालेको होइन। ल म अहिले पनि भन्छु जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने?
भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। जनतामा जाउँ न त अहिले। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ न त। हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। अनि के भन्ने भने चाहिँ काट्टकुट्ट भैँसिकन गर्ने। अनि यो व्यवस्था किन ल्याउँदा रहेछ थाहा छ? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ? यो नेताहरू आउँदैन नि, 5 वर्ष 6 वर्ष प्रधानमन्त्री मान्छे आउँदैन, जनताले जिताएर नै पठाउँदैन। अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्। यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकलकाटेहरूले लेखेका हो, यसलाई संशोधन गर्न सकिन्छ। यो संशोधनतिर जानुपर्छ। त्यही भएर म अहिले के भन्छु भने जाँदा जाँदै मैले सकेँ, धेरै लामो पनि भयो। जम्मा 3वटा मुद्दामा जानुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्। अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारोको प्रदेश फालेर के काम छ? पहिचान कहाँनिर पहिचान जोडिया छ प्रदेशमा? उही हिजोका तपाईँको ल भन्नुहोस् त, उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कणेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? यहाँभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो। ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो। यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ, जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ। अनि जात जातिको कुरा गर्नुहुन्छ, आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले सबै कुरालाई अगाडि बढाउनु पर्यो नि त। अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउने, त्यो चाहिँ पहिचान हुने। असली पहिचान भनेको हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हो। यो नेपालको पहिचान हो। त्यो भए हुनाले यो कुरामा जाउँ, संविधान संशोधन गरौँ। होइन जनता पनि कति लाटो भन्नुहोस् त, सडक खाल्डा परेको छ, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, कर तिरेको तिरै छ, खै स्वास्थ्य शिक्षा पाएको आउनुहोस् हजुर भन्यो भने आउँदै आउँदैन। अनि चुनावमा गयो यही नेताहरू जिताएर पठाउँछ। त्यो भए हुनाले देश विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिउँ। यति गऱ्यौँ भने बन्छ। आज प्रभु शाहले यो कार्यक्रम गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी त संसदको साथी पनि छौँ, कुरा उठाइरहेको छौँ, उहाँ पनि एक्लै म पनि एक्लै, होइन? एक्लो बृहस्पति हुन सकिएन, एक्लो मङ्गल ग्रह भइरहेको छौँ। त्यो भएको हुनाले सबै साथीहरूलाई तिनवटा मुद्दा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, प्रदेश संरचना खारेजी गरौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रमा जाउँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबै। त्यही हो।
महत्त्वपूर्ण वक्तव्यका लागि आजका प्रखर वक्ता राप्रपाका प्रवक्ता मान्य ज्ञानेन्द्र शाहीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजका यस कार्यक्रमका प्रखर वक्ता पूर्व मन्त्री तथा आम जनता पार्टीका श्रद्धेय अध्यक्ष माननीय प्रभु शाहज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका हाम्रा गौरवशाली सङ्गठन IT आर्मीका केन्द्रीय अध्यक्ष चन्द्रभूषण शाहजी, कार्यक्रममा प्रमुख वक्ताको रूपमा पाल्नुहुने माननीय ज्ञानेन्द्र शाहीज्यू, डाक्टर।
के हो तपाईँहरूलाई ठोक्नुपर्छ क्या हो? अब कति हप्काउनुहुन्छ हामीलाई? यो गरेर हामीले समय नत्र भने त्यत्रो 601 जना ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? अब अहिले राज्यमन्त्री जाँदा हाम्रो ज्ञानेन्द्र शाहीलाई राज्यमन्त्री दियो भने खानुहुन्छ, लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्यमन्त्री, डाइरेक्ट मन्त्री, अर्को वर्ष प्रधानमन्त्री। अनि त्यस्तो नि हुन्छ। सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र शाहीले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन। फेरि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त। जुम्लामा ऊ हाम्रो ज्ञानेन्द्र शाही माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा, नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन शाहले के गरेको छ? रूपमा आउनुभएका वक्ता महानुभावहरू, आयोजक पार्टीका नेतागण, साथीहरू, पत्रकार मित्रहरू, बडा धर्म सङ्कटको बिन्दुमा मलाई लाग्छ अब हामीहरू आइपुग्यौँ। डाक्टर सुन्दरमणि दीक्षितले अघि उल्लेख पनि गरिसक्नुभयो, यो व्यवस्थाबाट हामीलाई हुँदैन, हामीले कुनै न कुनै भरपर्दो विकल्पमा जानुपर्छ। विकल्पमा गएपछि चाहिँ के हुन्छ त भन्नेतिर पनि सोचिरहनु आवश्यक छैन, जानै पर्छ भन्ने कुरा उहाँले उल्लेख गरिसक्नुभयो। म आफू चाहिँ त्यही पोइन्टमा अलिकति जोड गरौँला कि भन्ने लागिराखेको थियो, किनभने संविधान भन्दा पनि, किनभने आजको विषय चाहिँ संविधान समाधान कि समस्या भन्ने कुरा छ। अब यो संविधानले चाहिँ समाधान दिनुपर्ने थियो कि समस्या दिनुपर्ने थियो? यसले वस्तुत समस्या मात्रै दियो, त्यसकारण उपाय के हुन सक्छ भन्ने चाहिँ यसको शीर्षक हो भनेर मैले बुझेको छु। अब यो आश्चर्यको विषय छ, वास्तवमा विश्वासै गर्न नसकिने विषय छ, किनभने नेपालका राजकीय मामलामा आजसम्म सम्पादन गरिएका कामहरूमध्ये सबैभन्दा भड्किलो र सबैभन्दा खर्चिलो काम भनेको चाहिँ यही संविधान सभा थियो। चान्चुन 52 अरब यसमा खर्च भएको भन्ने छ। अब अघि डाक्टर साहबले भन्नुभएका नेताहरूले नै त्यो माल गोदेका हुन्, हाम्रो गोजीमा त एक रुपियाँ पनि आएन। अघि उहाँ मित्रले जनजातिको कुरा गर्नुभयो, जनजातिहरूले पनि कति गोदे यसमा, किनभने जनजातिका ठुला ठुला माउडे नेता पनि यो खानेमा होडबाजी गर्दै थिए। अब यसो गरी गरिकन यस्तो भड्किलो संविधान हाम्रो टाउकामा हालिदिए। अब कतिवटा संविधान बनाउने, कुन खर्चले बनाउने? हिजो स्वास्थ्य मन्त्रीले के भन्यो भने 10 वर्षपछि वृद्ध नागरिकहरूलाई दिने ज्येष्ठ नागरिक भत्ता ढिकुटीमा विद्यमान रहने छैन। यो परिवर्तनले दिएको महत्त्वपूर्ण कुरामध्ये एउटा त्यो पनि थियो, ज्येष्ठ नागरिकहरूले 2-4 हजार यसो गोजीमा हाल्न पाउँथे। 10 वर्षपछि त्यो पनि हुँदैन भन्ने कुरा भयो। कर्मचारीले पेन्सन पनि खान नपाउने होला, तलब भत्ता पनि खान नपाउने होला। कहाँ गयो त त्यो सबै? अहिले पनि 800-900 ठुलो तलब भत्ता खानेहरू, माननीयज्यूहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू, प्रदेश प्रमुखहरू हाम्रो भाग खाने भनेका यिनीहरू हुन्। 24 खरबभन्दा बढी ऋण भयो, गयो कहाँ त भने नि त्यो विदेशी सहयोग आएको आएकै छ, ऋण लागेको लागेकै छ, ऋषि धमलाको राजमार्ग देखिहालियो। यो धमला राजमार्ग भएन भन्न थालेको मात्रै कमसेकम मैले 50 चोटि त यहीँ भने होला। यो परिसरभित्रको इन्कम 16 करोड छ अरे, कहाँ जान्छ होला त्यो 16 करोड ल भन्नु त? त भनेपछि यिनै 800 जना महँगा सेतो हात्तीहरूले हाम्रो सम्पूर्ण साधन स्रोत एकलौटी गरेको हुनाले आज हामी माग्ने भयौँ। अब प्रभुजीहरूको कुरा त उहाँहरू जनयुद्ध लडेर आउनुभएको, कति मान्छे मरे कति मान्छे जिउँदा भन्ने कुरा अर्कै हो, तर त्यो हिंसा भन्ने शब्दसँग पनि उहाँहरूलाई आजभोलि त्रास हुन थाल्यो भन्ने कुरा भर्खरै हाम्रो त्यो बैगुनी केटाको प्रसङ्गले देखाइदियो। त्यस्ता केटाहरू कति छन् होला त्यहाँ बैगुनीहरू। त यी केटाहरूको कारणले आज हामीहरू माग्ने भयौँ। अब एउटा सुन्दरमणि दीक्षित र सुरेन्द्र केसीले, त्यो बेला म नागाल्यान्डको भ्रमणमा निस्केको थिएँ, एउटा बसमा चढेको, पछाडि खलासी थियो, अगाडि ड्राइभर थियो, भाषा बुझिँदैन थियो, सबै गललल हाँस्थे, हामी दुईजना चाहिँ हाँस्दैन थियौँ, किनभने कुरा केही बुझ्दैन थियौँ। ड्राइभर के भन्दो रहेछ भने, भाइ खलासी यत्रो ठुलो गाडी यतिका प्यासेन्जर तैँले र मैले बोकेर कसरी इम्फाल पुर्याउने होला भन्दो रहेछ ड्राइभर। प्यासेन्जर बुझ्दा रहेछन्, गललल हाँस्दा रहेछन्, हामी बुझ्दैन थियौँ, चुप लाग्थ्यौँ। पछि म पनि मणिपुरी भाषा बुझ्ने भएँ। त्यहाँ गएर एक वर्ष बसिसकेपछि त्यो घटना सम्झेर बल्ल म त्यो बेला हाँसेँ, एक वर्षपछि हाँसेँ म।
अब अहिले आएर त्यसपछि मैले माओवादीको दस्तावेज पल्टाएँ, त्यहाँ त के लेखेको रहेछ भने हामी यो समाज व्यवस्था बदल्छौँ, मार्क्सवादी हिंसाद्वारा त्यो बदलावलाई हामी अवश्यमेव लक्ष्यमा पुर्याइ छाड्नेछौँ भन्ने चाहिँ त्यहाँ लेखिएको रहेछ। खुल्लम खुल्ला माओवादी हिंसा थियो, किनभने 17,000 मान्छे त त्यहाँ मरेकै थिए, राज्यले पनि मार्यो, आफूहरूले पनि मारियो। तर अब हिंसा शब्द पनि भन्नु नहुने ठाउँमा स्वयं माओवादीहरू पुगिसकेपछि त्यही हिंसाको बलमा यो संविधान बनाइएको छ। अनि यसले कसरी समाधान दिन्छ त? यो समाधान दिने कुरै थिएन, यो खालि उहाँहरूलाई पदीय व्यवस्थापन गर्ने कुरा थियो। होइन भने मैले देख्दाखेरि सङ्घीयता पनि राम्रो थियो, गणतन्त्र पनि राम्रो थियो, समावेशीयता पनि राम्रो थियो। नराम्रो भन्ने कुरा मैले देख्दा यहाँ केही पनि थिएन। नराम्रो काहीँ थियो भने यसको आचरण र अभ्यास थियो। जति राम्रो कुरा पनि नराम्रो व्यवहारद्वारा पुष्टि गरियो भने मान्छेले त्यो सिद्धान्त हेर्दैन। One fact is louder than 100 speeches भन्छ। जति अब हाम्रो 18 पुराण पढ्ने ब्राह्मण पढ्न थालेको कति वर्ष भयो, पढेको पढै छ, पढेको पढै छ, कोटी होम गर्छन्, घाटै लाग्छ, उहाँबाट कथा वाचन गर्ने आउँछन्, घाटै लाग्छ। किनभने सत्य के हो भने टाउकामा कन्ट्रासेप्टिक बोक्नुपर्छ त्यो कथा वाचन गर्ने बाहुनले पनि। समस्या त त्यहाँ हो नि त। यौनको वैज्ञानिक व्यवस्थापन गरिदिएको भएदेखि त यो समस्या हुने नै थिएन। त्यसकारण काल्पनिक कुरा गरेर, हुँदै नहुने कुरा गरेर हामीले जस्तो किसिमको आचरण गऱ्यौँ, आज हामी त्यसको फन्दामा पर्दै गएका छौँ। मधेसवादी दलहरूको बिन्दुमा आइपुग्दाखेरि त मधेसवादी दलहरूले त सभासद पनि दहेजमा दिएको विगत छ। दहेज दिउँ क्यास छैन, दहेज नदिई मधेसमा बिहा हुँदैन, के गर्ने त भन्दा सभासद समिति बनाइदिने भन्ने सहमतिमा उहाँहरूले छोराको छोरीको बिहा सम्पन्न गर्नुभयो। अब यो पहाडे समस्या कि मधेसी समस्या? अब समावेशीयताको नाममा उहाँहरूले के गर्नुभयो? अघि उहाँ हाम्रो पहिचानवादी नेताजीले भन्नुभयो खसको कोटा छोडिदिउँ आर्य मात्रै भन्नुभयो नि त। अब खस आर्यको कोटामा डाक्टर प्रकाश शरण महत, महिलाको कोटामा आर्जु देउपा राणा, मधेसीको कोटामा विमलेन्द्र निधि। खोइ ताली बजाएको। अब जनजातिमा पनि यस्तै एउटा तिग्रे भयो होला, अब त्यो जनजाति हो त, त्यहाँबाट बदनाम भएको हो नि त। नत्र समावेशीयतामा के समस्या थियो? केही पनि समस्या थिएन, किनभने मार्जिनलाइजहरू they were ignored. हामी कहाँ जातीय उत्पीडन थियो, अहिले पनि दलित त 14-15% जनसङ्ख्या छ, अहिले पनि एउटा मन्त्री बनाइरहेको छैन त्यहाँ। हामीले हल्ला गऱ्यौँ, मरेर एउटा लुतेला लगेर राज्यमन्त्री बनाइदिए। अब अहिले राज्यमन्त्री जब हाम्रो ज्ञानेन्द्र शाहीलाई राज्यमन्त्री दियो भने खानुहुन्छ, लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्यमन्त्री, डाइरेक्ट मन्त्री, अर्को वर्ष प्रधानमन्त्री। अनि त्यस्तो नि हुन्छ, कोही पनि कोही सिस्टमै मान्दैन नमान्ने। अब दलितहरू इग्नोर गरियो। अर्को अन्तरिम संविधानमा 33% कुरा थियो होला भन्यो, हामी जम्मै लागेर 33.9% चाहिँ प्रतिनिधित्व थियो पहिलो संविधान सभामा। त्यसपछि हामीले त्यसको अभ्यास हेऱ्यौँ, भरे त नेताका स्वास्नीहरू लान पो यिनीहरूले त महिला महिला भन्दा रहेछन् त ल्याङ्ग्राहरू त। देवगुरुको पनि स्वास्नी लगाएको छ, अर्काको पनि स्वास्नी लगाएको छ, बाफ्रे। फेरि लाँदा कस्तो पहिचानवादी नेताहरू, सुन्नुहोस् है कुरा, लाँदा कस्तो, बाहुनी चाहियो भने गुरुङकी श्रीमती छ भने बाहुनी चाहिएको छ भने बाहुनी हो नि भन्ने बाहुनी बनाएर हालिदिने। अब जनजातिनी चाहिएको छ भने त्यही जनजातिनीलाई चाहिँ अब यताबाट बाहुनी बनाइदिने।
बाहुनीलाई।
ल हेर्नुहोस्, त्यही मान्छे। अब हामी जम्मालाई थाहा छ, शङ्कर पोखरेलको दुलही पनि जनजाति, देवगुरुङको दुलही पनि जनजाति, अमृत बोराको दुलही पनि जनजाति, सबै त्यस्तो छ। अब उहाँहरूले त्यो आफ्नो स्थिति अनुसार, अनि उहाँ अब सबैलाई थाहा छ त देवगुरुङको दुलही बाहुनी हो। अब खस आर्य भनेर ल हेर्नु, उहाँ पहिचानवादी नेताजी यसरी बदनाम भयो नि त। अब उहाँहरू अहिले चाहिँ खस आर्य भन्नु पनि ततर्क, किन लाज मर्दो छ नि त त्यसको अभ्यास त। यो कारणले यी प्रणालीहरू बदनाम भयो नि त। होइन भने प्रणालीमा कहाँ समस्या थियो? हामीहरू गणतन्त्रमा किन आयौँ भनेदेखि दुनियाँदारको छोराछोरी पनि राष्ट्रपति हुने, त्यसकारण हामी लोभ्यौँ नि त। राजाको छोरा राजा भनेर दिक्क लाएर भइगयो त, अब जनताको छोराछोरी राष्ट्रपति हुन्छ भने भइगयो भन्ने कुरा भयो। त्यसपछि हामीले कति तेस्रो राष्ट्रपतिमा हामी छौँ होइन त। अब यी तिनजना राष्ट्रपतिहरू त कसरी भए? अब रामवरण यादवलाई यिनीहरूले राष्ट्रपति बनाएको हो र त्यसलाई त लात्तले हानेको कुकुर हिलोमा पछारिनुको सट्टा टाङमा पुगेको मात्रै हो नि त, टाढमा पुग्यो। नत्र भने गिरिजा बाबु कन्फर्म भए त गिरिजा बाबु आफै हुनुहुन्थ्यो त्यहाँ। राजतन्त्र गएकै गिरिजाका लागि हो। पछि अब ल हुन्छ त भन्नुभयो, गयो राजतन्त्र। गएपछि प्रचण्डले के भन्नुभयो, यो शक्ति केन्द्रमा चाहिँ असन्तुलन आउने हुनाले तपाईँलाई हुँदैन गिरिजा बाबु भनेपछि गिरिजा बाबु कोमामा गइहाल्नुभयो। गिरिजा बाबु उठ्नै सक्नु भएन। संयोग यताउता यता तिनजनाले उनीहरूले यस्तो प्रपञ्च खडा गरिदिए, तिनटै उम्मेदवार मधेसी भए त्यहाँ। माओवादीबाट रामराजा, रामै राम भए फेरि त्यहाँ। त्यो सबै योजनाबद्ध थियो। रामराजा माओवादीबाट रामराजा, एमालेबाट रामलखन, रामप्रीत, काङ्ग्रेसबाट रामवरण। अब तिनवटा मधेसी नेताबाट कम्पिटिसन भएपछि को हुन्थ्यो त राष्ट्रपति? रामवरण भइदियो। पहिलो राष्ट्रपति रामवरण यादव भनेर 2-3 वर्ष काम चलाए। त्यसपछि के भयो? आउँदा त विद्या भण्डारी महिलै भएर आउनुभयो, तर उहाँ महिला भएर आउनुभएको हो त? उहाँ त मदन भण्डारीको दुलै भएर आउनुभएको हो। त्यसपछि अब अहिले रामचन्द्रलाई बनाएको छ, त्यो पनि मोलतोल हो। त्यो हुनै पर्ने हिसाबले, राष्ट्रिय प्रतिनिधित्वको हिसाबले उहाँ हुनुभएकै होइन। त्यसपछि राष्ट्रपति प्रणाली बदनाम भयो। त्यसपछि मान्छे के भन्न थाल्यो भने कार्यकारी राष्ट्रपतिमा हुन्छ कि। अब हामीले एउटा आशंका उठाइदिएको कुरा के भने त्यो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? प्रचण्डभन्दा गए गुज्रेको निस्क्यो भने के हुन्छ? प्रचण्डको उदाहरण मैले किन दिएको भनेदेखि उहाँ पल्टुराम। अब त्यत्रो नेताले 3-3 महिनामा 2-2 महिनामा समूह बदल्नुहुन्छ त? अब अहिलेको कुरा गर्ने भने अहिलेको जनमत भनेको मूलत एमाले विरुद्ध हो। यो प्रतिगामी हो, हिन्दूवादी हो, सङ्घीयता खान्छ, राजा ल्याउँछ, त्यसकारण यो हुँदैन भनेर ल्याएको हो नि त। अनि अहिले के छ त? यस्तो वैधतै हुँदैन, यस्तो यो डेमोक्रेटिक प्र्याक्टिसै होइन। अब यो यस्तो अचम्म लाग्छ कि कस्ता मानिसहरू बौद्धिक यो देशमा, कस्ता मान्छेहरू नेता यो देशमा। प्रणालीमा त वैधता पनि चाहिन्छ नि त, खोइ त वैधता? अब उहाँ प्रधानमन्त्री हुने हिसाबले गठबन्धन थियो, नहुने भयो, भरे 4 बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालुवाटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै पो आउनुहुन्छ। अब ल, अब केही मिलेन नि त, वैधता पनि मिलेन, सिद्धान्त पनि मिलेन, विचार पनि मिलेन, केही पनि मिलेन। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो संविधानले गर्दा यस्तो भएको भन्ने लाग्यो। अब यो संविधानको समस्या हो कि हाम्रो आचरणको समस्या हो? आजको केन्द्रीय विषय यही नै हो। मैले देख्दाखेरि यो हाम्रो आचरणको समस्या हो। संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन। किनभने जस्तो यो त वेस्ट मिनिस्टरियल मोडल हो, त्यहाँबाट आएको सिस्टम हो यो। वेस्ट मिनिस्टर भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। नेपाली वेस्ट मिनिस्टर खालि नेपाली मात्रै नभनौँ, इस्टर्न बेल्टको मान्छे मोस्ट इमोरल लाग्छ मलाई। यति इमोरल कि त्यो भनेर साध्य नै छैन क्या। सबैभन्दा मोरल सिस्टम अपनाउने अनि सबैभन्दा इमोरल व्यवहार गर्ने भनेपछि के भयो ल भन्नु त? ब्याङ्कको कुरा नगरौँ, यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबकोबाट नै कुरा गरौँ। नेपालमा 3-4 जना भन्दा अरू डाक्टरहरूले गरेको रिकमेन्डेसन अन्तर्राष्ट्रिय संस्थाहरूले मान्दा पनि मान्दैनन्। त्यसमा एउटा उहाँ हुनुहुन्छ। किनभने 200 रुपियाँ खायो भने जे पनि सिफारिस डाक्टरले गरिदिन्छ भन्ने हाम्रो इमेज छ। अब सांसदहरूले, डिपुटी स्पिकरले नै को को मान्छेलाई त्यहाँ रिकमेन्डेसन गर्छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। अब कोपमा को पर्यो? सुरेन्द्र केसी। जब अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेसा हुँदैन भन्ने कहाँबाट आयो त? किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई, यो पनि टिको लाएर प्रोफेसर भएको होला भन्ने लाग्यो उसलाई। No, you are not accepted भन्थ्यो, किच्च परेर त्यहाँबाट म फर्केर आएँ। ल हेर्नु त, देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसा कसलाई दिन्छ? छानी छानी जग्गा दलाल, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्नी मार्ने। ल हेर त, बाफ्रे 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 बाफ्रे। अब को त्यो पनि अमेरिकी आर्मीमा काम गर्ने मान्छे भनेपछि ट्रम्प जस्तो मान्छे अथवा महरा जस्तो मान्छे, नेपालमा मात्रै महरा जस्तो मान्छे हुन्छ भन्ने कुरा त ट्रम्प त त्यहाँ पनि छ नि त। अब हामी नै चाहिँ किन कोपमा पर्ने त भन्दा यिनीहरूलाई जे गरे हुन्छ भन्ने भयो। अब यस्तो कसरी भयो त भन्दा हाम्रो मुलुकको जो विश्वसनीयता हो त्यो एकदम स्खलित भयो। विदेशी हाम्रो ब्याङ्कको रिकमेन्डेसन अब मान्छे जस्तो मलाई लाग्दैन, सहकारीको पनि मान्छे जस्तो लाग्दैन। अब सहकारी अहिले जुन यहाँ जोडिएका छन् सहकारीमा ती सबै ल मेकर होइन त, कानुन बनाउने तिनीहरू नै हुन्। हेर्नुहोस् त उनीहरूको अहिलेको मुद्दाको स्थिति के छ। अब सिङ्गो मिडिया लगायतको मान्छे अहिले दिग्भ्रमित के छ भने सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र शाहीले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन। फेरि अवस्था त्यो सिर्जना भयो। एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ, यो होइन यो फेक होला भनिदिन्छ। जस्तो त्यो प्रेस चौधारी भनेको अस्ति त्यहाँ स्क्यान्डल भयो नि, त्यो स्क्यान्डल हुँदाखेरि हत्तेरी यस्तो पनि गर्ने भन्ने जस्तो हामीलाई पनि अप्ठ्यारो लागिरहेको थियो। 24 घन्टापछि त के कुरा भन्न थाल्यो भने त्यो भिडियो नै फेक भनेर। त्यो भिडियोको आधारमा साइबर ब्युरोको प्रहरी प्रेस चौतारीको त्यो अध्यक्षलाई गिरफ्तार गर्न आइसक्यो। पत्रकारहरूले ती प्रतिवाद गरे, गिरफ्तार नगरिकन उहाँ फर्केर जानुभयो। त्यो विषय त्यतिकै भयो। 24 घन्टापछि त के भन्छन्, त्यो भिडियो नै फेक थियो। यता 24 घन्टा यताको चाहिँ डेभलपमेन्ट के छ भनेदेखि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त। अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको त भनेपछि काहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के बाँकी रह्यो त यहाँ? मुलुकलाई त्यहाँ पुर्याउन खोजेको यिनीहरूले यहाँबाट कसरी निखन्ने त? आजको केन्द्रीय विषय भनेको चाहिँ यो हो र यो मेरो अन्तिम हो। मैले चाहिँ के भनेको छु भने प्रभुजी, आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया मुक्ति आन्दोलन। फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। हामीले कमैया प्रथा चाहिँ उन्मूलन गर्यौँ, तर राजनीतिक भित्रका दासहरूलाई चाहिँ मुक्त गर्न सकेका छैनौँ। त्यसकारण राजनीतिभित्रको जुन दासत्व छ, यी कमैयाहरूलाई मुक्त नगर्दासम्म हाम्रो मुलुकले त्राण पाउने जस्तो देख्दिनँ, जुनसुकै संविधान ल्याए पनि। संविधानका त 3-4 वटा मोडल छन्। आज एउटा किताब विमोचन भइरहेछ त्यहाँ अमेरिकन हिस्ट्री बारेमा। 240-42 वर्ष पुरानो संविधान हो अमेरिकाको, त्यो चलिराखेको छ। 27वटा संशोधन त्यसमा भएका छन्। भारतको पनि 104-5वटा संशोधनहरूमा त्यो चल्दैछ। त्यही अवधिमा हामीले चाहिँ 6वटा संविधानहरू भुक्तान गरिसक्यौँ। अझ अर्को संविधानमा जाने भनेपछि अनि संविधान बनाउने मात्रै काम छ हाम्रो। सारा आय स्रोत जति त्यही संविधान बनाउनेमा र संविधान बनाउने सभासदज्यूहरू, उहाँहरूलाई त अझ माननीय ज्यू भनेर रिसाइहाल्नुहुन्छ। ती माननीय ज्यूहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो। जनताले शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, विश्वविद्यालयहरू बर्बाद भएर भइसके। अझ अर्को योगमा विश्वविद्यालय खोल्छु भन्छन्। ज्ञानेन्द्र शाही शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ। अनि समाधान हुन्छ त भने त्यहाँबाट? यो समाधानको बाटो होइन। यी विषयहरू मैले केही राखिदिन खोजेको छु। डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ, एउटा विकल्प पनि उहाँले भन्नुभएको छ। अब पहिचानको मित्रले उहाँले हो, हाम्रो पनि हमदर्दी छ पहिचानसँग, तर हाम्रो गुनासो के छ भनेदेखि यसको लागि संविधान सभा गरेको नि त बाबु हामीले। के हो तपाईँहरूलाई ठोक्नुपर्छ क्या हो? अब कति हप्काउनुहुन्छ हामीलाई? यो गरेर हामीले संविधान, नत्र भने त्यत्रो 601 जना ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? दुनियाँ स्वास्नी किन बोकेर हिँड्ने हो हामीले? भइगयो, जनजाति खुसी हुन्छन्, मधेसी खुसी हुन्छन्, मुलुकको अविभाज्यता कायम रहन्छ र यो देश गौरवशाली हुन्छ भने मर भनेर न हामीले भारी बोकेको। आज सारा भाइ छोराहरू 55 डिग्रीमा उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा हान्छन् मलेसियामा। अनि किन हामीले यो सबै गरेको भन्दाखेरि अघि मैले भनेको स्थिति होला।
जसले पहिचान चाहेको छ उनले पहिचान पाउलान्, मधेसका जनता खुसी होलान्। दुर्गमले जुम्लामा हो हाम्रो ज्ञानेन्द्र शाही, माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा, नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन शाहले के गरेको छ? त्यहाँ धरानमा हर्क साम्पाङले के गरेको छ? त यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको। यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि यो संविधानबाट मात्रै होइन, भविष्यको संविधानबाट पनि कुनै समाधान छैन। मेरो विचार सुनिदिनु भयो, मलाई एकदम गौरव लाग्यो, किनभने कमसेकम हल्ला भएन। म बिदा लिन्छु, नमस्कार।
थियो। मधेसमा चिता जलेको थियो त्यो संविधान आउँदाखेरि। यस्तोबाट आएको संविधान कसरी मान्ने? संविधानमा के लेखिया छ? संविधान लेख्ने व्यक्तिहरूले पहिला बुझ्न पर्थ्यो कि के चाहिने सिस्टम हामीलाई चाहिन्छ। त्यो सिस्टम किन 7 सालदेखि चलेन? यो संसदीय व्यवस्था किन हाम्रो चलेन? 7 साल दुईचोटि कु भयो, किन कु भयो? त्यता पनि पटक्कै विश्लेषण भएन। त्यही कुरा कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। ए बाबा, यो कन्टिन्यू गरेर हुँदैन थियो। 7 सालमा चल्यो हो। त्यसबाट नेताहरू भारतको क्रान्तिमा थिए, क्रान्तिबाट जे ल्याए तिनी ल्याए, तिनी असल व्यक्ति थिए, एकदम शुद्ध व्यक्ति थिए, तिनीहरू आए र दिए। तर त्यो उनले गए, उनी त मरेर गए, उनले चलाउन पाएनन्। बाँकी जो आए बिस्तारै बिस्तारै उनले चलाउन जानेनन्। अहिलेका त वामपुर्की नेताहरू, अहिले त सोचमा त वामपुर्की नेताहरू, यिनले के चलाउँछन्? त्यही कुरा कन्टिन्यू गरेका छन्, खाना पाएका छन्, त्यो खाएर बसेका छन्। अब मेरो भनाइ यो संसदीय व्यवस्था नै कच्चा छ। भन्छन् कि संविधानलाई चाहिँ टालटुल गर्ने, संशोधन गर्ने। के संशोधन गर्ने? देखिसकेपछि चल्दैन, नचल्ने देखिसके जनजाति उफ्रिया छ, दलित उफ्रिया छ, मधेसले मानेकै छैन। मधेसका नेताले धोका दिएको हो, किनभने मधेस नेताहरूले त्यो बेलामा ओलीसँग 3 बुँदे सम्झौता गरे, चट्ट पार्लियामेन्टमा पसे, चुप्लाएर बस्थे, के पनि गरेन। मधेसी नेताले धोका दिएको, याद गर्नुहोला। त्यसैले यो संविधान मेरो भनाइ के भने यो अब टालटुल संशोधन होइन, संविधानलाई total lock stock and barrel completely जाने एउटा रिभ्यू गर्ने बेला भएको छ। र त्यसमा म भन्छु तपाईँलाई, यो संसदीय पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपाललाई सुहाउँदा पनि सुहाएन, चल्दा पनि चल्दैन। यसैमा हामी लाग्यौँ भनेदेखि यो नेपाल ध्वस्त भएर जान्छ। विदेशीले यहाँ कम्प्लिटली हाम्रो टेक ओभर गर्छ, किनभने देश खोक्रो छ, अर्थतन्त्रमा खोक्रो छ, युवाहरू पलायन भइसके, शिक्षा छैन, 51 र 52% फेलियर भइरहेको छ, त्यो छैन, केही बाँकी छैन यहाँ। त्यसैले अब यो सिस्टममा हामीले चेन्ज गर्न पर्यो। हामी लोकतन्त्रभित्रैबाट हामीले जान पर्यो देशव्यापी चुनिएको राष्ट्रपति प्रणालीमा। त्यो गएन भनेदेखि अब यी लुटेरा नेताहरूले खाना पाएका छन्, पल्केका छन्, उनीहरूले भाग आफ्नो चाहिँ जालामा डरले उनीहरू मान्दैनन्। तर यो नमानी सुक्कै छैन। अच्छा, गर्न सक्दैनन्, डराएका छ भनेदेखि अर्को प्रेसक्रिप्सन म दिन्छु। सबभन्दा प्रथम हो राष्ट्रपतीय प्रणालीमा जाने,
ठिक छ, ठिक छ।
देशव्यापी चुनिएको असल व्यक्ति चाहियो हो, कमी कमजोरी जहाँ पनि हुन्छ, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। तर अब होइन त्यहाँ पनि त ठिक हुँदैन नि भनेर कहीँ हुन्छ? 70 वर्षदेखि 80 वर्ष देख्न आँटिसक्यो यो सिस्टममा चलेन, फेल भएको भएछ। अब कसरी चाहिँ यही नै चल्छ? होइन, म एज अ डक्टर बिरामीलाई औषधि दिएँ भएन, त्यो दिएँ भएन, मर्न लागिरहेछ, होइन होइन त्यही नै खाइराख भने त्यो बिरामी त मर्छ, त्यो त गर्नु भएन। अनि दोस्रो, केही गरेर राष्ट्रपति प्रणालीमा नजाने हो भने अर्को विकल्प म दिन्छु। यहाँ अहिले याद गर्नु तपाईँहरू, हाम्रा यही नेताहरू, शीर्षस्थ नेताहरू जहिले पनि के भन्छ, गणतन्त्र मासिन आँट्यो भने सङ्केत कसले गरे? राजालाई गरे हो। राजा आयो आयो ओला ओला भनेर गरेका हुन्, होइन र? भनेदेखि त्यस्तो डर छ भने त्यो राजालाई ल्याएर खोपामा राखौँ, देख्न पाइन्छ अघिल्तिर त धुपबत्ती गर्नु, घन्टे शङ्ख बजाउँ भने मतलब हामी देशव्यापी चुनिएको प्रधानमन्त्री बनाऊँ, सानो पार्लियामेन्ट बनाऊँ, राजालाई चाहिँ नि माथि ल्याएर चाहिँ नि कम्प्लिटली सेरेमोनी राजा बनाइदिउँ, त्यो पनि अर्को विकल्प छ हामीसँग। जब जुन बेला पनि डर छ, गणतन्त्र मासिन आँट्यो, गणतन्त्रले खत्म पार्न आँट्यो, यति भयो ओला ओला भने राजा आयो, उतापट्टि पनि राजा आयो, ए बाबा त्यस्तै डर छ भनेदेखि ल्याऊ, राजाले ल्याऊ, खोपामा राखिदेऊ, सेरेमोनीले बनाइदेऊ।
हात कुरा बाँधिहालिन्छ, बुझ्यो? उहाँले चाहिँ राजावादी भनेले पनि राजा आइहाल्यो। राष्ट्रपति प्रणालीमा गयो भने पनि राजाले लड्न पाउँछ, ऊ पनि नागरिक हो। बालन शाह लड्न पाउँछ, प्रचण्ड पनि लड्न पाउँछ, माधव नेपाल लड्न पाउलान्, सबैले लड्न पाउँछन्, जसले लड्छ लड्नु। हामी सुरेन्द्र केसी लड्नु होला, जो पनि लड्न सक्छ यहाँ त। भनेपछि किन अब त कम्प्लिट अब संशोधन गर्ने बेला होइन कि टोटल चेन्ज। र उहाँले भन्नुभयो यसमा कहीँ पनि जनजातिलाई केही पनि छैन, दलितलाई केही पनि छैन। लेखे हो, लेख्नमा त हाम्रो स्वास्थ्य पनि फ्री छ, शिक्षा पनि फ्री छ, खै छ, कहीँ छ? भ्रष्टाचारले सबै खाइसकेको छ। भनेदेखि यो संविधान लोकतन्त्र पनि यसले मानेन, गणतन्त्र पनि जुन बेला पनि यति वर्ष भइसक्यो राजासँग तर्सेर बसिसकेका छन्, राजैसँग तर्सेर बसिसकेका छन्। त्यसो हो भनेदेखि ल्याऊ राजा ल्याएर राखिदेऊ माथि, माने राजा गणतन्त्र मासिँदैन किन भनेदेखि त्यो त लोकतन्त्रभित्रै सेरेमोनियल किङ हुन्छ, हाम्रो के आपत्ति भयो? आर्मी साथमा हुँदैन, त्यति मात्रै हो, आर्मी सरकारको अन्डरमा हुन्छ। भनेदेखि किन यो सोचमा जाउँ, मैले गरिहाल भने होइन, त सोच त केही ल्याउनु पर्यो। मुलुक डुबिसक्यो यो व्यवस्थामा। अहिले नेक्स्ट इलेक्सन 84मा हामीहरू यही सिस्टममा गयौँ भनेदेखि नेपाल डुब्यो, पक्का बुझ्नु, नेपाल रहँदैन, नेपाल खत्तम हुन्छ। र नेपाल नै नरहे नेपाली तिमी कहाँ रहन्छौ भने हामीले उहाँले भन्नुभएको थियो, कविले भन्नुभएको थियो, त्यस्तै अवस्था हामी जान्छौँ। त्यसैले संविधान संविधान नचुच्याउँ, संविधान होइन कि जनतालाई के चाहियो, राष्ट्रलाई के चाहियो, मुलुकलाई के, यो च्यातिएको संविधान, यो चाहिँ काम नै संविधानमा हेरेर हुँदैन। जनताले बाबा जनतालाई के चाहियो हेर न, यो राज्य व्यवस्था के चाहियो त्यो हेर न। त्यही पुरानै ल्याउने, पुरानै ल्याउने, पुरानै ल्याउने, त्यसलाई टालटुल गर्ने कसरी चल्छ हो। तर नेता कोही छोड्दैन। तपाईँ राष्ट्रपति प्रणालीमा गयो भने कुनै पनि नेता भाग छोड्न चाहँदैन, अनि एउटा नेता बन्छ। अब त्यो बेला भन्नु कि बालन शाह आइदियो अरे, ल ल मारेन, प्रचण्डको मुख पनि सुक्यो, सबैको देउवाको मुख पनि सुक्यो, कहाँबाट खाने, सबै सिद्धिहाल्ने। त्यसैले यो सिस्टम छोड्न चाहँदैनन् कि सबैले खान पल्केका छन्, तर छोड्न पर्ने भयो, जनताको लागि छोड्न पर्ने भयो, राष्ट्रको लागि छोड्न। जनता र राष्ट्र नसोच्ने हो भने कुनै पनि संविधान काम लाग्दैन। अहिले काम लागेन, आउँदो दिनमा काम लागेन, यति मात्रै होइन, यसो हो भने मुलुक नै हाम्रो डुबेर जान्छ। नेपालको नेपाल, हामीले चिनेको नेपाल रहँदैन। त्यसैले होस गरौँ, नेताजीहरू पनि प्लिज अलिकति ओकालो गर्न थाल्न पर्यो। यो सिस्टम चलेन, त्यसमा यति मात्रै मान्छेले बहस गर्न थाल्न पर्यो। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी, संसदीय व्यवस्था नेपाललाई सुहाएन, चल्नै सक्दैन। हामीलाई 70 वर्ष डुबाइसक्यो, अब अझ कति डुबाउने हो मलाई थाहा छैन। तर डराउनु भएन नेताहरूले, अब पोलिटिकल पार्टीहरूले अगाडि बढ्न हिम्मत गर्न पर्यो, कदम कदम मिलाएर जा भन्यो भने चाहिँ त्यसै गर्नु पर्यो। धन्यवाद, thank you. थियो मधेसमा चिता जलेको थियो त्यो संविधान आउँदाखेरि, यस्तोबाट आएको संविधान कसरी मान्ने? संविधानमा के लेखिया छ? संविधान लेख्ने व्यक्तिहरूले पहिला बुझ्न पर्थ्यो कि के चाहिने सिस्टम हामीलाई चाहिन्छ, त्यो सिस्टम किन 7 सालदेखि चलेन, यो संसदीय व्यवस्था किन हाम्रो चलेन? 7 साल दुईचोटि कु भयो, किन कु भयो? त्यता पनि पटक्कै विश्लेषण भएन, त्यही कुरा कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। ए बाबा, यो कन्टिन्यू गरेर हुँदैन थियो। 7 सालमा चल्यो हो। त्यसबाट नेताहरू भारतको क्रान्तिमा थिए, क्रान्तिबाट जे ल्याए तिनी ल्याए, तिनी असल व्यक्ति थिए, एकदम शुद्ध व्यक्ति थिए, तिनीहरू आए र दिए। तर त्यो उनले गए, उनी त मरेर गए, उनले चलाउन पाएनन्। बाँकी जो आए बिस्तारै बिस्तारै उनले चलाउन जानेनन्। अहिलेका त बामपुर्की नेताहरू, अहिले त सोचमा त बामपुर्की नेताहरू, यिनले के चलाउँछन्? त्यही कुरा कन्टिन्यू गरेका छन्, खाना पाएका छन्, त्यो खाएर बसेका छन्। अब मेरो भनाइ यो संसदीय व्यवस्था नै कच्चा छ। भन्छन् कि संविधानलाई चाहिँ टालटुल गर्ने, संशोधन गर्ने। के संशोधन गर्ने? देखिसकेपछि चल्दैन, नचल्ने देखिसके जनजाति उफ्रिया छ, दलित उफ्रिया छ, मधेसले मानेकै छैन। मधेसका नेताले धोका दिएको हो, किनभने मधेस नेताहरूले त्यो बेलामा ओलीसँग 3 बुँदे सम्झौता गरे, चट्ट पार्लियामेन्टमा पसे, चुप्लाएर बस्थे, के पनि गरेन। मधेसी नेताले धोका दिएको, याद गर्नुहोला। त्यसैले यो संविधान मेरो भनाइ के भने यो अब टालटुल संशोधन होइन, संविधानलाई total lock stock and barrel completely जाने एउटा रिभ्यू गर्ने बेला भएको छ। र त्यसमा म भन्छु तपाईँलाई, यो संसदीय पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसी नेपाललाई सुहाउँदा पनि सुहाएन, चल्दा पनि चल्दैन। यसैमा हामी लाग्यौँ भनेदेखि यो नेपाल ध्वस्त भएर जान्छ। विदेशीले यहाँ कम्प्लिटली हाम्रो टेक ओभर गर्छ, किनभने देश खोक्रो छ, अर्थतन्त्रमा खोक्रो छ, युवाहरू पलायन भइसके, शिक्षा छैन, 51 र 52% फेलियर भइरहेको छ, त्यो छैन, केही बाँकी छैन यहाँ। त्यसैले अब यो सिस्टममा हामीले चेन्ज गर्न पर्यो। हामी लोकतन्त्रभित्रैबाट हामीले जान पर्यो देशव्यापी चुनिएको राष्ट्रपति प्रणालीमा। त्यो गएन भनेदेखि अब यी लुटेरा नेताहरूले खाना पाएका छन्, पल्केका छन्, उनीहरूले भाग आफ्नो चाहिँ जालामा डरले उनीहरू मान्दैनन्। तर यो नमानी सुक्कै छैन। अच्छा, गर्न सक्दैनन्, डराएका छ भनेदेखि अर्को प्रेसक्रिप्सनमा दिन्छु। सबभन्दा प्रथम हो राष्ट्रपतीय प्रणालीमा जाने, देशव्यापी चुनिएको असल व्यक्ति चाहियो हो, कमी कम्ती जहाँ पनि हुन्छ, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। तर अब होइन त्यहाँ पनि त ठिक हुँदैन नि भनेर भनेर कहीँ हुन्छ? 70 वर्षदेखि 80 वर्ष देख्न आँटिसक्यो यो सिस्टममा चलेन, फेल भएको भएछ। अब कसरी चाहिँ यही नै चल्छ? होइन, म एज अ डक्टर बिरामीलाई औषधि दिएँ भएन, त्यो दिएँ भएन, मर्न लागिरहेछ, होइन होइन त्यही नै खाइराख भने त्यो बिरामी त मर्छ, त्यो त गर्नु भएन। अनि दोस्रो, केही गरेर राष्ट्रपति प्रणालीमा नजाने हो भने अर्को विकल्प म दिन्छु। यहाँ अहिले याद गर्नु तपाईँहरू, हाम्रा यही नेताहरू, शीर्षस्थ नेताहरू जहिले पनि के भन्छ, गणतन्त्र मासिन आँट्यो भने सङ्केत कसले गरे? राजालाई गरे हो। राजा आयो आयो ओला ओला भनेर गरेका हुन्, होइन र? भनेदेखि त्यस्तो डर छ भने त्यो राजालाई ल्याएर खोपामा राखौँ, देख्न पाइन्छ अघिल्तिर त धुपबत्ती गर्नु, घन्टे शङ्ख बजाउँ भने मतलब हामी देशव्यापी चुनिएको प्रधानमन्त्री बनाऊँ, सानो पार्लियामेन्ट बनाऊँ, राजालाई चाहिँ नि माथि ल्याएर चाहिँ नि कम्प्लिट सेरेमोनी राजा बनाइदिउँ, त्यो पनि अर्को विकल्प छ हामीसँग। जब जुन बेला पनि डर छ, गणतन्त्र मासिन आँट्यो, गणतन्त्रले खत्तम पार्न आँट्यो, यति भयो ओला ओला भने राजा आयो, उतापट्टि पनि राजा आयो, ए बाबा त्यस्तै डर छ भनेदेखि ल्याऊ राजाले, ल्याऊ खोपामा राखिदेऊ, सेरेमोनीले बनाइदेऊ, हातखुट्टा बाँधिहालिन्छ, बुझ्यो? उहाँले चाहिँ राजावादी भनेले पनि राजा आइहाल्यो। राष्ट्रपति प्रणालीमा गयो भने पनि राजाले लड्न पाउँछ, ऊ पनि नागरिक हो, बालन शाह लड्न पाउँछ, प्रचण्ड पनि लड्न पाउँछ, माधव नेपाल लड्न पाउलान्, सबैले लड्न पाउँछन्, जसले लड्छ लड्नु। हामी सुरेन्द्र केसी लड्नु होला, जो पनि लड्न सक्छ यहाँ त। भनेपछि किन अब तर कम्प्लिट अब संशोधन गर्ने बेला होइन कि टोटल चेन्ज। र उहाँले भन्नुभयो यसमा कहीँ पनि जनजातिलाई केही पनि छैन, दलितलाई केही पनि छैन। लेख्नमा त हाम्रो स्वास्थ्य पनि फ्री छ, शिक्षा पनि फ्री छ, खै छ? कहीँ छ? भ्रष्टाचारले सबै खाइसकेको छ। भनेदेखि यो संविधान लोकतन्त्र पनि यसले मानेन, गणतन्त्र पनि जुन बेला पनि यति वर्ष भइसक्यो राजासँग तर्सेर बसिसकेका छन्, राजैसँग तर्सेर बसिसकेका छन्। त्यसो हो भनेदेखि ल्याऊ राजा ल्याएर राखिदेऊ माथि, माने राजा गणतन्त्र मासिँदैन किन भनेदेखि त्यो त लोकतन्त्रभित्रै सेरेमोनियल किङ हुन्छ, हाम्रो के आपत्ति भयो? आर्मी साथमा हुँदैन, त्यति मात्रै हो, आर्मी सरकारको अन्डरमा हुन्छ। भनेदेखि किन यो सोचमा जाउँ, मैले गरिहाल भने होइन, त सोच त केही ल्याउनु पर्यो। मुलुक डुबिसक्यो यो व्यवस्थामा। अहिले नेक्स्ट इलेक्सन 84मा हामीहरू यही सिस्टममा गयौँ भनेदेखि नेपाल डुब्यो, पक्का बुझ्नु, नेपाल रहँदैन, नेपाल खत्तम हुन्छ। र नेपाल नै नरहे नेपाली तिमी कहाँ रहन्छौ भने हामीले उहाँले भन्नुभएको थियो, कविले भन्नुभएको थियो, त्यस्तै अवस्था हामी जान्छौँ। त्यसैले संविधान संविधान नचुच्याउँ, संविधान होइन कि जनतालाई के चाहियो, राष्ट्रलाई के चाहियो, मुलुकलाई के, यो च्यातिएको संविधान, यो चाहिँ काम नै संविधानमा हेरेर हुँदैन। जनताले बाबा जनतालाई के चाहियो हेर न, यो राज्य व्यवस्था के चाहियो त्यो हेर न। त्यही पुरानै ल्याउने, पुरानै ल्याउने, पुरानै ल्याउने, त्यसलाई टालटुल गर्ने कसरी चल्छ हो। तर नेता कोही छोड्दैन। तपाईँ राष्ट्रपति प्रणालीमा गयो भने कुनै पनि नेता भाग छोड्न चाहँदैन, अनि एउटा नेता बन्छ। अब त्यो बेला भन्नु कि बालन शाह आइदियो अरे, ल ल मारेन, प्रचण्डको मुख पनि सुक्यो, सबैको देउवाको मुख पनि सुक्यो, कहाँबाट खाने, सबै सिद्धिहाल्ने। त्यसैले यो सिस्टम छोड्न चाहँदैनन् कि सबैले खान पल्केका छन्, तर छोड्न पर्ने भयो, जनताको लागि छोड्न पर्ने भयो, राष्ट्रको लागि छोड्न। जनता र राष्ट्र नसोच्ने हो भने कुनै पनि संविधान काम लाग्दैन। अहिले काम लागेन, आउँदो दिनमा काम लागेन।
यति मात्रै होइन, यसो हो भने मुलुक नै हाम्रो डुबेर जान्छ। नेपालको नेपाल, हामीले चिनेको नेपाल रहँदैन। त्यसैले होस गरौँ। नेताजीहरू पनि प्लिज अलिकति ओकालो गर्न थाल्न पर्यो। यो सिस्टम चलेन, त्यसमा यति मात्रै मान्छेले बहस गर्न थाल्न पर्यो। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी, संसदीय व्यवस्था नेपाललाई सुहाएन, चल्नै सक्दैन। हामीले 70 वर्ष डुबाइसक्यो, अब अझ कति डुबाउने हो मलाई थाहा छैन। तर डराउनु भएन नेताहरूले, अब पोलिटिकल पार्टीहरूले अगाडि बढ्न हिम्मत गर्न पर्यो। कदम कदम मिलाएर जा भन्यो भने चाहिँ त्यसै गर्नु पर्यो। धन्यवाद, thank you.
वर्तमान संविधानलाई बाहिर नेपालको संविधान भनिए पनि भित्र हेर्नुहुन्छ भने अन्तर्य दलाल भगौडाहरूको छ, विदेशीहरूको पक्षपोषण गर्नेछ। यो संविधानले नेपाली जनताको पक्षपोषण गर्दैन, यो नेपाली जनताको भविष्य र भाग्यलाई उज्जवल गर्दैन, यसले नेपाललाई बर्बाद मात्र गर्नेछ भन्ने कुरा तपाईँ हामी 10 वर्षको घटनाक्रमले हेरिरहेका छौँ। कसैले भुलवश यो नेपालको संविधान, नेपालको सरकार नेपालीकै हो भन्ने भ्रममा हुनुहुन्छ भने अब आजबाट हटाइदिन म विशेष आग्रह गर्न चाहन्छु। कसैले नेपालकै सरकार हो भन्यो भने म त्यसलाई सोध्न चाहन्छु, अहिलेको प्रधानमन्त्रीलाई समेत सोध्न चाहन्छु, भाइ एकछिन छोडिदेऊ न, सरकार हो भने म अहिलेको प्रधानमन्त्री केपी ओलीजीसँग सोध्न चाहन्छु, साँच्चै तपाईँ नेपालकै सरकारको प्रधानमन्त्री हो, नेपाली जनताकै प्रधानमन्त्री हो, तपाईँको जिउमा नेपालीकै रगत पसिना छ? यदि छ भने म तपाईँसँग सोध्न चाहन्छु, नेपालीहरू जसले नेपालको नागरिकता त्यागे, नेपालको नागरिकता त्याग्नेहरूको पैतृक सम्पत्ति कहाँ छ त्यो सोध्न चाहन्छु। हेक्टर हेक्टरका बिघा जग्गा नेपालीहरूको बेचेर अमेरिका अस्ट्रेलिया लान मिल्छ कि मिल्दैन? नेपालीहरूको भूभाग, नेपालीहरूको जमिन, नेपालीहरूको पूर्वजले अर्जेको जमिनलाई अमेरिका लान मिल्छ कि मिल्दैन? म उहाँसँग प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँ साँच्चीकै प्रधानमन्त्री नेपालकै हो भने ती सम्पत्ति कहाँ छ त्यसको जवाब दिनुहोस्, नेपाली जनता जान्न चाहन्छ। नेपाली जनता जो विदेशमा मरिमरि काम गरिरहेका छन्, जो श्रमिकको रूपमा श्रमिक रोजगारमा, श्रम रोजगारमा गएका छन्, त्यसका रिमिटेन्स कहाँ छन् भनेर सोध्न चाहन्छु। यदि साँच्चीकै तपाईँ नेपाली जनताबाट बनेको प्रधानमन्त्री हो भने नेपालीका ती सम्पत्ति कहाँ छन्, जसले मरिमरि कमाएका छन् त्यो सम्पत्ति कहाँ छन् भनेर सोध्न चाहन्छु। आज नेपालका अर्थतन्त्र ड्यामेज भयो, नेपालको अर्थतन्त्र धराशायी भयो, नेपालीहरू विदेशमा कमाउने, विदेशमै खरिद गर्ने, विदेशीमै आश्रित हुने बनाउनु भयो। हाम्रा उद्योग धन्दाहरू बन्द भयो, हाम्रा बन्द व्यापारहरू बन्द भयो। अहिले माननीय ज्ञानेन्द्र शाहीले बडा सतही रूपमा मलाई भन्छ बच्चाको बचकाना जस्तो उहाँले प्रस्तुत हुनुभयो। उहाँले स्याउको रेट खोज्दै हुनुहुन्छ। म भन्छु तपाईँ एउटा स्याउको रेट होइन, नेपालको सबै उत्पादन धराशायी भयो। कुनै पनि व्यवसायमा तपाईँ जुम्लाको हुनुहुन्छ र स्याउको बारेमा थाहा छ। म तपाईँलाई भन्छु अलिकति माथि उठ्नुहोस्, चिल जस्तो बस्नु हेर्नुहुन्छ अनि त्यसपछि थाहा पाउनुहुन्छ नेपाल कहाँ छ। नेपालमा सबै स्वदेशी उत्पादन धराशायी गरिदिने अनि विदेशीमा निर्भर गर्ने, किनकि यहाँको सरकार, यहाँको व्यवस्था विदेशीको पक्षपोषण गर्नेछ, दलाल भगौडाहरूको पक्षपोषण गर्नेछ। यसमा काहीँ कन्फ्युजन नहुन भन्छु। कसैलाई थोरै पनि राष्ट्रिय स्वाधीनता मनमा छ भने, तपाईँको जिउमा थोरै पनि राष्ट्रियता छ भने एकचोटि विचार गर्न, मेरो कुरा राम्ररी सुन्न म विशेष आग्रह गर्न चाहन्छु। कैयौँलाई के लागेको छ भने ढाका टोपी लगायो अनि नेपाली भइहाल्यो, ढाका टोपी लगाउने बित्तिकै नेपाली हुन्छ। त्यो छदम भेसी अवस्थाबाट देश गुज्रिरहेछ। कम्तीमा नेपाली यस्ता छदम भेसीभन्दा त अङ्ग्रेजहरू राम्रा थिए, जो इन्डियामा शासन गर्थे उसले सिधै भन्थ्यो ब्रिटिस सरकार, ब्रिटिस इन्डिया कम्पनीको सरकार भन्थ्यो, कम्पनीकै कानुन भन्थ्यो, ब्रिटिसकै पोसाक बनाउँथे। तर आज नेपालमा नेपाली पोसाक लगाउने, नेपाली टोपी लगाउने, काम विदेशीको गर्ने, मुखमा राम राम बगलीमा छुडा, देखाउने दाँत एउटा, चपाउने दाँत अर्को। यो छदम बेसी अवस्था डेन्जरस छ। यसले नेपाललाई बर्बाद गर्दैछ। यसलाई चिन्न जरुरी छ। हामी सतहमा गएर केही पनि गर्न सक्दैनौँ। अहिलेको संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ, यसको प्रवृत्ति चरित्र लुटकारी छ, यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ, विदेशी भगौडाहरूको छ, विदेशी इन्ट्रेस्टमा यहाँ काम हुन्छ। कसैलाई यस्ता भ्रम छ भने आँखाबाट आँख खोल्न म भन्छु। प्रभु शाह कुनै पूर्वाग्रहमा बोलिरहेको छैन, म कुनै आग्रह पूर्वाग्रहमा हिँड्ने मान्छे पनि होइन। यो संविधान व्यवस्थाको लागि मैले ठुल्ठुला लडाइँ लडेको छु। नेपालको बदलावको लागि नेपाली जनताले ठुलो त्याग गरे, ठुलो।
ठुलो लडाइँ लडे। प्रभु शाह भनेको एउटा जिन्दा शहीद हो, भाग संयोगले बचेको मान्छे हो प्रभु शाह। यातनाको एउटा किताब हो प्रभु शाह, एउटा कथा हो यातनाको प्रभु शाह। म सेनाको झन्डै वर्षौको यातनाको शिकार भएर बेपत्ता भएको मान्छे, जसको कुनैको कसैको आश पनि थिएन प्रभु शाह बाँचेका होलान्। यसरी वर्षौं सेनाको हिरासतमा बिताएको यातनाको एउटा ठुलो कीर्तिमान कायम गरेको मान्छे जो प्रभु शाह नेपालको बदलावको लागि लडे। म ती नेताहरूलाई भन्न चाहन्छु, जुन बेला प्रभु शाह लडिरहेका थिए जनआन्दोलनमा, विभिन्न आन्दोलनमा, जनयुद्धमा तपाईँहरू के गर्दैन त्यो पनि दुनियाँले हेरेको छ। म संविधान निर्माणदेखि सुरुदेखि लास्टसम्मको अनुभवी मान्छे हो। कैयौँ भ्रममा नपर्नु होला ज्ञानेन्द्रजी, म अलग झलक जित्ने मान्छे होइन। कैयौँले लाग्यो होला एउटा संविधान सभामा जित्यो अर्कोमा हार्ने प्रभु शाह होइन। 63 सालदेखि लगातार संविधान निर्माणको प्रोसेसमा छु। यही व्यवस्था बदलावको लागि लडेको थिएँ। नेपाली जनताले देशमा लोकतन्त्रको लागि लडेका थिए, सङ्घीयताको लागि लडेका थिए, गणतन्त्रको लागि लडेका थिए, समानुपातिक प्रतिनिधित्वको लागि लडेका थिए, धर्मनिरपेक्षताका लागि लडेका थिए। त्यसको एङ्गलबाट एकचोटि समीक्षा गर्नुभएको छ? पोजिसन कहाँ छ? संविधान सभामा प्रभु शाह मेजर भूमिकामा थियो, समितिको सभापति थिए, म मसौदा समितिमा थिएँ र मैले राजीनामा दिएँ। राप्रपा पार्टी त्यति बेला 20 सिटै थिए। राप्रपा पार्टीको तपाईँ त्यति बेला हुनुहुन्थेन, तर साथीहरू थियो धेरै जोरदार, तपाईँ जस्तै ठुलो आक्रामक हैसियतमै प्रस्तुत हुन्थ्यो र तर हाथी आए हाथी आए जस्तो फुस गर्नुभयो। त्यो संविधान राप्रपाले विरोध गर्ने नैतिक आधार छैन, त्यति भन्न चाहन्छु। म माओवादीबाट संविधान सभा सदस्य थिएँ र माओवादी पार्टीको व्हिप आदेशलाई तोडेर 601 सांसदमा एउटा प्रभु शाह हो जो यस संविधानलाई भगौडा दलालको पक्षपोषण गर्ने, देशलाई बर्बाद गर्ने, नेपाली जनताको संविधान होइन धोकाको दस्तावेज भनेर मैले विरोध गरेको मान्छे हो। यसमा सिग्नेचर गरेको छैन प्रभु शाहले। त्यति बेला एकचोटि कल्पना गर्नुहोस् त, 601 एकातिर भइराख्दा प्रभु शाहलाई कसरी त्यसमा काम गर्न सहज थियो होला? माओवादी पार्टीबाट संविधान सभा सदस्य जितेको माओवादीले सदस्यता खारिज गरिराख्दा कसरी त्यहाँ काम गरे होला अन्दाज गर्नुहोस्। म त्यति बेला कुनै राजनीतिक स्ट्यान्ड गरिनँ। राजनीतिक स्टन्ट गर्ने परिपाटी छ यहाँ, संविधानमा सही गर्न व्यापार गर्न जान्छ। म कुनै बोर्डरमा जाने नेपालको अहितमा काम गर्ने प्रभु शाह पनि होइन, बोर्डरमा नाटक गर्ने प्रभु शाह होइन। मैले नेपाली जनतामा छोडेँ, मेरो अन्तर्मनले भन्यो मैले देशमा रगत बगाएर आएको छु, देशको जनताको लागि संविधान बनाउन खोजेका थिएँ, प्रचण्डले गद्दारी गर्यो, म गद्दारको शिकार हुन सक्दैन, त्यसको साक्षी किनारा बस्न सक्दैन, म जनताको प्रतिबद्धतालाई, जनताको सपनालाई कायम राख्छु भनेर मैले सिग्नेचर गरिनँ, त्यसमा मलाई गौरव छ। राष्ट्रपति कहाँ ताकमा झुन्ड्याइएका थिए संविधान सभा सदस्यहरूलाई, तर प्रभु शाह त्यो ताकमालाई आपराधिक सम्मानको भागीदार बनाउन चाहिएन हामीले। त्यसैले भनेको थिएँ मैले संविधान आज होइन, 72 सालको स्मरण गराउन चाहन्छु साथीहरूलाई, आजको 10 वर्षको अन्तरालमा त्यो एकचोटि समीक्षा गर्न जरुरी छ। मैले भनेको थिएँ नेपालमा जो लोकतन्त्रको लागि हामी लडेका थियौँ, नेपालमा लोकतन्त्रको ठाउँमा दलतन्त्र बनाए। आज उहाँले एउटा सानो व्याख्या गर्दै हुनुहुन्छ। मैले आज होइन, आजभन्दा 10 वर्ष अगाडि भनेका थिएँ नेपालमा लोकतन्त्र रहेन, दलतन्त्र भयो, प्रभु शाहले भनेको। त्यो लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रिमेसी हुन्छ। नेपालमा लोकतान्त्रिक जनप्रतिनिधिहरू जो जनताबाट निर्वाचित छ त्यो डोमिनेट छ। अहिले तपाईँले म उदाहरणको रूपमा सुनाउन चाहन्छु, कुनै पनि पार्टीमा दलको नेतालाई दुईटा पद छ। राप्रपाको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँ दलको नेता पनि हुनुहुन्छ। एउटा केपी ओलीजी दल नेता पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। दल नेता भनेको 27-28 लाख मत, जो एमालेको 28 लाख मत परेको थियो, 28 लाखबाट निर्वाचित सांसदको नेता हो दल नेता, र 5 लाख पार्टी सदस्यको बलमा जितेको पार्टी अध्यक्ष हो केपी शर्मा ओली। पार्टी अध्यक्ष माथि हो कि दल नेता माथि हो? त्यो नेपालमा बनाइयो पार्टी नेता माथि। अहिले उपेन्द्र यादव हेरिराख्नु भएको छ, 12 सिटमा 7 सिटे अशोक राई हराएर बसिरहेका छन्, 5 सिटेहरू कहाँ पुगेको छ तपाईँ हेरिराख्नु भएको छ। जनप्रतिनिधि अहिले डोमिनेट भयो। पञ्चायत कालमा त्यसरी जसरी राजाबाट डोमिनेट थिए, स्वतन्त्र थिएन, जनताको अभिमतलाई बाहिर प्रस्ताव स्थापित गर्न सक्दैन थिए, त्यसरी अहिलेको जनप्रतिनिधिहरू कारिन्दा भयो। मैले यो संसदलाई लोकतन्त्रको मन्दिर भनेका छैनन्, दलहरूको कारिन्दाको समारोह भनेका छु। त्यसलाई विचार गर्न भन्छु, आज भनेको होइन। तपाईँ लोकतन्त्र भन्नुहुन्छ भने अहिले ब्यालेट त तपाईँहरूले भर्खर चुनावमा 4वटा ब्यालेट लिनुभएको थियो। म तपाईँसँग सोध्न चाहन्छु, तपाईँको 4वटा ब्यालेटमा दुईवटा समानुपातिक र दुईवटा प्रत्यक्ष, खासै प्रदेश र सांसद, 4वटा ब्यालेटमा हाल्नुभयो। त्यही दिनको साँझको काउन्टिङबाट प्रत्यक्षको रिजल्ट पत्ता लाग्यो, तपाईँको भोटबाट को जिते, तर समानुपातिकबाट को जितो थाहा भन्न सक्नुहुन्छ?
नेपाली जनताको ब्यालेटबाट, समानुपातिक ब्यालेटबाट को सांसद बने भन्न सक्नुहुन्छ? जो आमाले आफूले जन्माएको छोरा चिन्दैन त्यो आमाको सेवा त्यो छोराले कसरी गर्छ, एकचोटि विचार गर्न भन्छु। त्यति बेलै भनेको थिएँ, तपाईँ आज हेरेर भनिराख्नु भएको छ प्रभु साथ त्यति बेला त्यो प्रणालीको अध्ययनबाट मैले भने कि यो लोकतन्त्रप्रति घात भयो। जनताहरू जनताको लोकतन्त्रको लागि लडेका थिए, पार्टीका नेताहरूले दलतन्त्र बनाए, त्यो ठुलो गद्दारी गरे, मैले त्यसको विरोध गरेँ। सङ्घीयताको लागि जनता लडेका थिए, सङ्घीयता जरुरी छ। नेपाल जस्तो विविधताले भरेका, असमानताले, उत्पीडन विभेदले भरेको समाजलाई एकताबद्ध गर्नु सङ्घीयता आवश्यक छ हामी भनेका थियौँ, तर सङ्घीयतालाई पहिचान र अधिकारविहीन बनायो। नेपालमा 761वटा सङ्घीय इकाइ बनाइयो, 761वटा सरकार। पत्रकार साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, यहीँ छेउमा चाइना छ र यही छेउमा इन्डिया छ, दुनियाँको सबभन्दा ठुलो जनसङ्ख्या भएको दुई देश जहाँ 141 करोड जनसङ्ख्या छ। नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको होइन, सानो देश पनि होइन, विशाल देश जहाँ 141 करोड जनसङ्ख्या छ चाइनामा, जहाँमा 34वटा सरकार छ। इन्डियामा जम्मा 37वटा सरकार छ, अमेरिकामा जम्मा 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। मैले त्यति बेला भनेका थिएँ यो नेपाली जनतालाई डुबाउने संरचना खडा गरिँदैछ, त्यसलाई हामीले स्वीकार्य छैन भनेका थियौँ। 3 तहको सङ्घीयता दुनियाँमा कहीँ पनि सुन्नुभएको छैन। अहिले मोबाइलको दुनियाँ छ, ग्लोबलाइज दुनियाँ छ, जहाँबाट जहाँको व्यवस्था तपाईँ सर्च गर्न सक्नुहुन्छ। कुनै पनि सङ्घीय मुलुकमा 3 टायर छैन। राज्यलाई त्यसरी खण्डीकरण गर्न मिल्दैन, यसले अराजकता निम्त्याउँछ जो हामी हेरिरहेका छौँ। प्रभु साहब त्यति बेलै भनेका थिए समानुपातिक प्रतिनिधित्व दुनियाँमा अल्पसङ्ख्यकको लागि हुन्छ। हाम्रा नेताजीहरूले पहिचानवादीले डोमिनेट गर्नुभयो। मैले आग्रह गर्न चाहन्छु, यहाँ जो नेताजीहरूले शासकलाई आरक्षण बनाए, यदि साँच्चीकै जनजातिको लागि, दलितको लागि, गरिबको लागि थियो भने ब्राह्मण खसको लागि समानुपातिक हुँदैन थियो। यहाँ बेइमानी भयो। दुनियाँमा कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन, कहीँ पनि हुँदैन। जति बनाउनु भएको छ शासक जातिलाई आरक्षण यहाँ नेपालमा सुरु भयो। दुनियाँमा नभएको कथा नेपालमा सुरु गर्नुभयो। प्रभु साहब त्यति बेला भनेका थिए यसले समानुपातिक पार्टी, समानुपातिक प्रणालीको हुरुमत लियो, यसलाई बिगाड्यो भनेका हामी थियौँ। त्यति बेला दुनियाँमा कहीँ पनि एक देशको नागरिक एउटा नागरिकता लिन्छ, नेपालमा दोहोरो नागरिकताको प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता दिने प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता, अमेरिकन नागरिकता लिएकोलाई फेरि नेपाली नागरिकता दिने, त्यसलाई के भन्छ? के ढाका टोपी लगाउँदैमा जे पनि हुन्छ? प्रवृत्ति चिन्नु पर्दैन, उसको सोच चिन्नु पर्दैन, उसको कर्म हेर्नु पर्दैन। तर आज जसरी टोपी हेर्दैमा, फेस हेर्दैमा हामी जसरी बहकिरहेका छौँ, त्यति बेला मैले भनेको थिएँ यो भगौडाहरूको संविधान बन्यो। दोहोरो नागरिकताको प्रावधान नेपाललाई डुबाउने प्रावधान हो। अहिलेसम्म जुन नेताले भनेका थिए दोहोरो नागरिकता दिएपछि लगानी आउँछ, त्यो नेताले सोध्न चाहन्छु, नागरिकता पनि प्रावधान ल्याउनु भयो, नागरिकता पनि बाँड्नुभयो, अब देखाउनुहोस् कतिवटा लगानी आयो। अमेरिकन लगानी ल्याउन के नागरिकता काफी हो? अमेरिकन नागरिकता लगानी ल्याउन अमेरिकन सरकारको कानुन चाहिन्छ, अमेरिकन सरकारको अनुमति चाहिन्छ। दुनियाँलाई यति बुझेको कुरा पनि ढाँटेर ढाँटेर देशलाई बेच्ने जो खेल भयो, प्रभु शाहलाई स्वीकार थिएन, मैले विरोध गरेँ। त्यति बेलै मैले भनेको थियो छदम बेसी संविधान हो, हेर्नलाई सबै थोक छ तर केही पनि हुँदैन। बन्ध्याकरण गरिएको, यदि कोही मान्छेलाई बन्ध्याकरण गरिदिनु भयो भने उसले सन्तानको उत्पादन गर्न सक्दैन। त्यस्तै अहिलेको संविधानमा सबै थोक छ तर केही गर्न सक्दैन। कोही साथीले आएर मजाले भन्नुभयो संशोधन गर्नुपर्छ, संविधान त ठिकै छ, आचरण खराब छ। म भन्छु फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। फ्याक्ट्री राम्रो छ भने उत्पादन राम्रो हुन्छ। बबुर रोप्यो भने बबुरै फल्छ, आँप रोप्यो भने आँप फल्छ। आँप रोपेर लिची फलेको दुनियाँमा हेरेको छैन। यदि संविधान व्यवस्था राम्रो भएको भए परिणाम राम्रो हुन्थ्यो। आज छदमबेसीहरूले नाटक गर्दैछ, व्यवस्था राम्रो छ, खालि नेता राम्रो भएन, यस्तो दुनियाँमा हुन्छ? यदि चिनी फ्याक्ट्रीमा म्यानेजर खराब भयो भने के रक्सी निस्किन्छ र? फ्याक्ट्री जस्तो हुन्छ त्यस्तै उत्पादन हुन्छ। यस्तो दुनियाँले बुझेको चिज पनि जसरी हामी लाटो भएर दुनियाँले भ्रमित गरिरहेछौँ, दुनियाँलाई भ्रम छरेर आफ्नो निस्वार्थ पुरा गरिरहेछौँ, त्यसलाई चिर्न जरुरी छ। र हामी सुरुदेखि भनेका छौँ नेपालमा दलतन्त्र भयो, राजालाई हटाएर राजतन्त्रलाई हटाएर दलतन्त्र, दलका नेताहरू राजा बने, नेपाली जनता हेरे हेरे भयो, उनीहरू मालामाल छ, जनता लाचार छन्, विदेशी भगौडाहरू राज गरिरहेछन् र जनता बर्बाद भइरहेछ। यस सिनारीलाई चेन्ज गर्नुपर्छ। हामी भनेका छौँ जनताको शासन आएको छैन, लोकतन्त्र नेपालमा छैन, बदलावलाई सबै बिगाडिएको छ, नाउँमा मात्र बदलाव राखिएको छ, सारमा सबै विदेशी दलाल बनाइएको छ। त्यसलाई अन्त गर्न जरुरी छ र म विशेष आग्रह गर्न चाहन्छु, म कुनै पूर्वाग्रही मान्छे होइन। म जुन बेला संविधानमा सही गरिरहेको थिएन त्यति बेला पनि म पूर्वाग्रह थिएन, कुनै राजनीतिक स्टन्ट गर्नु थिएन, थिएको भए त्यति बेला पनि गर्थेँ। अहिले मलाई लाग्यो यी पार्टीहरूमा बसेर जनतालाई केही गर्न सकिन्न भन्ने लाग्यो मलाई। अहिलेसम्म पार्टी कसले छोड्छ? जसले अवसर पाएन, पार्टीमा स्थान पाएन, टिकट पाएन, अब केही ओहदा पाएन, तिनीहरूले पद छोड्छ। तर प्रभु शाहले जनतालाई केन्द्र बनाएर जहिले पनि सोच्दै आएको छु, देशलाई केन्द्र बनाएर सोच्दै आएको छु। मलाई लाग्यो कि यी ठुलो पार्टीको गाडीमा बसेर देशलाई केही गर्न सकिन्न भनेर जनताको पक्षलाई बलियो गर्नुपर्छ। आज जनता निराश र निरीह भएका छन्, लाचार भएका छन्, त्यसलाई मालिक बनाउन मैले नयाँ प्लेटफर्म खडा गर्नुपर्छ, बदलावको बाटो हिँड्नुपर्छ। हामी जुन जनयुद्धदेखि जनआन्दोलनमा जो त्याग गरेका छौँ त्यो ठुलो व्यापार भएका छन्, त्यसमा ठुलो गद्दारी भएको छ, त्यसलाई रोक्नलाई जोगाउनलाई मैले नयाँ बाटो हिँड्नुपर्छ भनेर आज हामी आम जनता पार्टी बनाएका छौँ। आम जनता पार्टी आम जनतालाई शासक बनाउने अभियानमा लागेका छौँ। म आग्रह गर्न चाहन्छु समग्र देशवासीलाई एकचोटि बिना पूर्वाग्रह भएर सोचौँ। आज यी नेताहरू नाङ्गो भइसकेपछि, नेताको कुकर्म नाङ्गो भइसकेपछि अब कलाकारहरूलाई आफ्नो कभर बनाउँदैछ। संविधान दिवस मनाउनु, राष्ट्रिय एकता बनाउनु के के नाटक गरिरहेछ। मलाई लाग्छ मधेसमा एउटा भनाइ छ, हिन्दीमा उखान छ, जब गिदर की मौत आती है तो शहर की तरफ भाग। आज यो दरबारतिर गइरहेछ, नारायणहिटी राज दरबारतिर नेताजीहरूको यात्रा विनाशको यात्रा हुनेछ। कलाकारहरू त्यसको साक्षी किनारा नबन्नु। कलाकार एउटा सम्मानित ठाउँ हो। नेपाली जनता गनाइसके, नेपाली जनताले बुझिसके, नेपाली जनताले घृणा गरिसके, क्या चिजलाई तपाईँ बोक्नतिर नजानुहोस्। पैसा सबै थोक होइन। आज कलाकारलाई सरकारी ढुकुटी देखाइ देखाइ झुट बोल्न लगाइरहेछन्, झुट बोल्न लगाइरहेछ कि राष्ट्रिय दिवस हो यो संविधान राष्ट्रिय दिवस हो, विदेशीहरूको दिवस होला, विदेशीहरू यसमा खुसी छन्। आज नेताहरू एउटा एउटा देशको ठेक्कापट्टा लिएर एजेन्टको काम गरिरहेछन्।